안녕하세요 여러분들이 잘 지내시요? सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँको कोरियन प्रशिक्षक मोहन नेम्बाङद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्छु। आज हामी क्वेसन नम्बर सेटको चाहिँ सल्भिङ अघिल्लो दिन दिनु परे तापनि केही व्यस्तता र साथसाथै नयाँ क्लासहरूको म्यानेजमेन्ट गर्नुपर्ने भएको कारणले गर्दा त्यहाँ इन्टरनेटको पनि व्यवस्थापन नभइरहेको कारणले गर्दाखेरि चाहिँ बल्ल बल्ल यसलाई चाहिँ रातभरि लगाएर पनि हामीले चाहिँ इन्टरनेट व्यवस्थापन गरिसकेपछि आज म तपाईँलाई चाहिँ फर्स्ट मेरो आफ्नै क्लासमा चाहिँ तपाईँलाई चाहिँ यो सल्भिङ भिडियो बनाउँदैछु। आशा गर्दछु तपाईँलाई चाहिँ जति पनि अनक्लियर भएको थियो त्यो कुरा चाहिँ आज हामी यो सल्भिङ भिडियोबाट चाहिँ क्लियर भएर थप कुरा चाहिँ बुझ्नुहुनेछ, जान्नुहुनेछ। र नर्मली आज हामीले चाहिँ हिजो जुन चाहिँ थर्ड सिफ्टको एक्जाम सुरु भइसकेको छ, सबैजना भाइ बहिनीहरूलाई चाहिँ वा मेरो प्रिय विद्यार्थीहरूलाई चाहिँ बेस्ट अफ लक, राम्रै गर्नुहोला। र जे जस्तो भए पनि नआत्तिकन गर्नुहोस्। बिग्रिन्छ कि भनेर तपाईँ डराउनु भयो भने, अगाडि नै तपाईँ डराउनु भयो भने झन् बिग्रिने सम्भावना हुन्छ। त्यही भएर जे हुन्छ त्यही हुन्छ भनेर चाहिँ बेस्ट दिने प्रयास गर्नुहोस्, अवश्य सफल भइन्छ। र साथसाथै अहिले हाम्रो थर्ड सिफ्टमा चाहिँ अलिकति नियमहरू चेन्ज भएका कुराहरू पनि सुनियो, जसमा चाहिँ तपाईँ चाहिँ आज का अगाडिका जति पनि एक्जामहरूमा चाहिँ त्यसरी एक्जाम सकिएपछि चाहिँ सबमिट गरेपछि कलर ब्लाइन्डहरू गरिराख्नु पर्दैन थियो। तर अहिले चाहिँ तपाईँको चाहिँ 40वटा एक्जामको क्वेसनहरू गरिसकेपछि सबमिट गरेको केही मिनट पछाडि चाहिँ 10वटा कलर सम्बन्धीका एक्जामहरू हुँदो रहेछन्, क्वेसनहरू सोद्धा रहेछन् र त्यसमा तपाईँले मिलाउनु भयो भने मात्र अगाडिका रिजल्टहरू आउने वा अगाडिको प्रोसेसहरू हुने, नत्र भने चाहिँ तपाईँको चाहिँ अगाडिको प्रोसेसहरू त्यहीँबाट इन्डिङ हुने भन्ने जस्ता कुराहरू पनि सुनियो। र यसमा पनि तपाईँले चाहिँ राम्रो जानकारी भयो भने तपाईँलाई चाहिँ पछि समस्या पर्दैन भन्दै आजको चाहिँ यो हाम्रो थर्ड सिफ्टकै लागि भनेर तयारी गरेका फ्री सेटको सेट 9 को सल्भिङतिर जाँदैछु। र किताबबाटै प्रायः म्याक्सिमम् क्वेसनहरू त आउँछ भनेर मैले पहिले भनेको छु। त्यसमध्येमा एउटा दुईवटा हो बाहिरबाट आउने, नत्र भने म्याक्सिमम् क्वेसन यस्तै सरल किसिमकै आउँछन्। त्यही कुरा चाहिँ आज हामी हेर्दैछौँ, ठिक छ? र सुरु गरौँ हाम्रो सेट नम्बर 9 को सल्भिङ, जसमा चाहिँ हाम्रो किताबमै भएका प्रसङ्गकै कुराहरू नै मैले तपाईँलाई पनि उजागर गरिदिएको छु, जसमा तपाईँले चाहिँ यो 1 नम्बरको चित्रलाई हेरेर यो चित्रलाई बयान गर्ने यो चारवटा मध्येमा कुन हो त्यो कुरा चाहिँ आज हामी हेर्नेवाला छौँ। जसमा तपाईँले यो चित्र हेरेर अझै यो चित्रभन्दा पनि यहाँ लेखेको प्रसङ्ग जुन एटिएम भनेर लेखेको प्रसङ्गलाई चाहिँ झन् स्पष्ट भइसक्नुभयो होला, जसको अर्थ यो एटिएम भनेको चाहिँ हामीले कोरियन भाषामा के भन्दा चिन्छौँ त त्यो कुरालाई हेर्दाखेरि पक्कै पनि तपाईँले चाहिँ एन्सर पत्ता लगाइसक्नुभयो होला। यो चारवटा मध्येमा हेङ्गुम इन्चुल्गी चाहिँ यसको राइट एन्सर हो, जसलाई चाहिँ कोरियामा हेङ्गुम इन्चुल्गी भनेको एटिएम मेसिन भन्छ। यसलाई छादोङ इन्चुल्गी पनि भन्छ, त्यो त मैले पहिला पनि लेखिदिएको छु। छादोङ इन्चुल्गी पनि भन्छ, जसको अर्थ सेम हो। तपाईँको चाहिँ छादोङ इन्चुल्गी, हेङ्गुम इन्चुल्गी भन्नु नै एटिएम मेसिन हो। यो छाफाङ्गी भन्छ। यो छाफाङ्गी भनेको चाहिँ तपाईँको चाहिँ अटोमेटिक भेन्डर मेसिन, जुन चाहिँ तपाईँको चाहिँ त्यो एउटा जस्तै यस्तै मेसिन जस्तो हुन्छ, तर त्यहाँ हरेक खानेकुराहरू राखिएको हुन्छ। अनि त्यो खानेकुरा अनुसारको दाम रेट पनि हुन्छ। तपाईँले पैसा लगाएपछि त्यो खानेकुराहरू झरेर अनि तपाईँले चाहिँ के हो त त्यहाँबाट पैसा पनि यदि फिर्ता आउनु छ भने फिर्ता पैसा पनि लिन पाइयो र साथसाथै त्यहीँबाट त्यो जुन तपाईँले तिरेको खानेकुरा छ त्यो पनि तपाईँले चाहिँ लिएर खान पाउनुहुन्छ। यो चाहिँ सामान बेच्ने एउटा मेसिन भन्दा पनि हुन्छ नेपालीमा बुझ्दाखेरि है। यसलाई तपाईँले चाहिँ छादोङ फानमेगी पनि भन्छ है, फानमेगी पनि भन्छ यसको अर्को नाम। अब छुन्जङ्गी भनेको त रिचार्ज गर्ने, तपाईँ चाहिँ खेतोङ खाटोहरू सकियो भने तपाईँले चाहिँ त्यसमा पैसा रिन्यू गर्ने, रिचार्ज गर्ने त्यस्तो मेसिनलाई चाहिँ छुन्जङ्गी भन्छ। भने सेप्टाकी भनेको त वासिङ मेसिन हो, जुन चाहिँ तपाईँ चाहिँ यो प्रसङ्गसँग सबै न 1 र 2 3 नमिलेर 4 नै राइट एन्सर हुन्छ। त्यसो भने अब हामी अर्कोमा जाउँ, जसमा चाहिँ यो प्रसङ्ग पनि छ। अब यो प्रसङ्गमा तपाईँलाई चाहिँ यो चित्रले वर्णन गरेको कुरा चाहिँ कुन कुरालाई चाहिँ यो सेन्टेन्सले अर्थ दिन्छ त त्यो कुरा छान्दाखेरि यहाँ तपाईँले पक्कै पनि बुझिराख्नु भएको छ होला, यति धेरै आँसु आउने गरी चाहिँ रुइरहेको नै होला। त्यही भएर अब हामी यता हेर्छौँ, यजा ए खुदमुरी नागो इत्सुम्निदा भनेपछि केटीको सिँगान बगिरहेको छ। याद गरिराख्नुहोस् है, यहाँ सिँगान मात्रै बगिरहेको अवस्था छ भने त्यति बेला हामीले खुदमुरी नादा भन्छौँ। त्यो सिँगान बग्नु मात्रै हो, सिँगान बगेको अवस्थालाई भनेको पर्यो भने चाहिँ खुनमुरी नादा भन्छ। तर यदि तपाईँको त्यो सिँगान पुस्ने हो भने, जस्तो सिँगान पुस्ने वा सिँगान फ्याल्ने हो भने हुन्छ नि, तपाईँको त्यो सिँगान निस्केपछि फ्याल्ने वा पुस्ने हुन्छ, त्यो पुस्ने कार्यलाई चाहिँ फेरि हामीले खुनमुरी फुल्गो इसयो भन्छ। फुल्दा भनेको चाहिँ सिँगान पुस्नु है, याद गर्नुहोस्। नादा भनेको सिँगान, त्यही भएर यो नादाको पछाडि इ र गा आउँछ अनि नादा आउँछ भने उहिले पढेको हामीले। त्यही भएर सिँगान बग्नुलाई खुनमुरी नादा, सिँगान पुस्नु वा फ्याल्नुलाई चाहिँ के हो त? फुल्दा भन्छ है। त्यही भएर 여자는 콧물이 불고 있어요। सिँगान पुसिरहेको हो त यो? होइन। त्यही भएर यो पनि होइन, यो पनि होइन। 여자는 많이 웃고 के हो त? 있어요। धेरै हाँसिरहेको हो त? यत्रो आँसु निक्लेर त वा वा गरिरहेछ, के हो त, होइन? त्यही भएर रुको त होइन। त्यही भएर राइट एन्सर 여자는 많이 울고 있어요। धेरै सरल किसिमका, यस्तै सरल सरल किसिमकै क्वेसनहरू आउँछ, त्यस्तो टफ पनि आउँदैन है। र तपाईँले जहिले पनि याद गर्नुहोस्, कोरियामा त्यस्तो खतरा चाहिँ आउँदैन यदि तपाईँले सम्पूर्ण कुराहरू मिलाएर पढ्नु भएको छ भने। त्यसो भने अर्को कुरा हामीतिर जाउँ। अर्को कुरामा चाहिँ 관계 있는 नै छ। यो 관계 있는हरू पनि लगभग सोधिरहेको छ, फिसु धानहरू पनि सोधिरहेको थियो अरे। र आज हिजो जति पनि स्टुडेन्टहरूले दिनुभएको छ, त्यो स्टुडेन्टहरूले दिनुभएका क्वेसनहरू चाहिँ मलाई पनि सेयर गर्नुभएको छ। त्यही अनुसारको क्वेसनहरू म तपाईँलाई बनाएर तपाईँलाई चाहिँ सल्भिङ गराइदिन्छु वा तपाईँलाई प्र्याक्टिस गर्न दिन्छु, तपाईँले पनि गर्नु होला है। अब सेट 10, सेट 9हरू त्यसरी पनि म बनाएर दिन्छु ल। ल, अब अर्को छ 관계 있는 것을 무엇입니까 भनेको छ। भनेपछि सम्बन्धित भएको कुराहरू के हो? अब यो जुन शब्दहरू छन्, यो शब्दलाई समेट्न सक्ने यो चारवटा मध्येमा कुन हो त भन्ने कुरा हो है। जस्तो चारवटा त यहाँ अटेन छ, चारवटा भनौँ न, यहाँ अलिक सानो बनाएँ ल, चारवटा भएन छ ल, अलिकति यस्तो गरौँ ल। त्यसो भने यो चारवटालाई समेट्ने कुन हो त भनेपछि यो चारवटा जति शब्दलाई यो चारवटा मध्येमा कुन शब्दले चाहिँ समेट्छ, त्यही कुरा चाहिँ यसको उत्तर हुन्छ। त्यसो भने 환갑, 환갑 भनेको 60 वर्ष पुगेपछि, तपाईँको चाहिँ 60 वर्ष पुगेपछि कोरियाली व्यक्तिहरूले चाहिँ 환갑 भन्ने एउटा जन्मदिन मनाउँछन्। यानि कि एउटा कार्यकाल बिताइयो है, एउटा जीवनको अंश बिताइयो है भनेर त्यो अंश बिताइएको बधाई स्वरूप चाहिँ 60औँ वर्षको जन्मदिन मनाउँछन्। अनि छिप्तुरी, छिप्तुरी भनेको त घर बसाइ सराई, फेगिल भनेको 100 दिन मनाउने, 100 दिन पुगेपछि बच्चाको पहिलो 100 दिन कटेको उत्सवमा मनाउने एउटा, बर्थडे नै चाहिँ होइन, 100 दिन पुगेको उपलक्ष्यमा मनाउने फेगिल एउटा विशेष दिनहरू हुन्। सेङ्गिल भनेको जन्मदिन। भनेपछि यसरी 60औँ वर्ष, छिप्तुरी, घर पैँचो, 100 दिन पुगेर मनाउने पर्व अनि तपाईँको चाहिँ जन्मदिन जस्तो मनाउने उत्सवहरूलाई यो चारवटा मध्येमा कुनले समेट्छ भन्दाखेरि म्यङजल छ। म्यङजल, म्यङजल भनेको चाडपर्व हो। अब यो चाडपर्वलाई चाहिँ हामी कस्तो खालकोलाई चाहिँ चाडपर्व भन्नु मिल्छ भने यदि सबै व्यक्तिले एकै दिन, सबै व्यक्तिले एकै दिन एउटै तरिकाले, एउटै प्रथाले, एउटै प्रचलनले त्यो कुरा मनाउँछन् भने त्यसलाई मात्रै चाडपर्व भन्न मिल्छ। जस्तै सलनाल, सलनाल त कोरियाको मान्छे सबैले त्यही 1 गते नै मनाउँछन् र जे जे अरूले गर्छन् त्यही त्यही नै गर्छन्। जस्तो सेबे हादा गर्नु पर्यो, सेबे हादा नै गर्छन्, होइन? उद्लोरी खेल्ने उद्लोरी, तकुक खाने तकुक, त्यो सबै कोरियाभित्र मनाउने प्रथा कार्य अथवा गर्ने मिति एउटै हो भने त्यसलाई चाहिँ भन्छ म्यङजल। जस्तै छुसक, छुसक पनि सेम सेम, यदि उसले छुसक मनाउँछ भने त्यही नै कार्य गर्छ। हो, एउटै रीतिरिवाजमा, एउटै गतेमा, एउटै तरिकाले मनाउने कुरालाई मात्रै म्यङजल भन्न मिल्छ। त्यही भएर यो 환갑 भनेको त जो 60 वर्ष पुग्यो उसैले मात्रै मनाउनु पायो, जसले घर पैँचो सर्यो उही नै जुन घर पैँचो दियो वा घर बसाइ सर्यो उसैले मात्रै गर्ने हो नि त। एकै गतेमा एकै दिन गर्ने कुरा होइन। त्यही भएर यी कुराहरू म्यङजलमा पर्दैन। अब थुकपेरान नाल हो, यो चाहिँ विशेष दिन, यो विशेष दिनले चाहिँ यो कुरालाई समेट्छ। किन यो विशेष दिन चाहिँ हामीले भन्नुपर्छ भने यो विशेष दिनमा चाहिँ सम्बन्धित व्यक्तिलाई नै, को हो त, त्यो सम्बन्धित व्यक्तिलाई नै उसको आफ्नो दिन अनुसार त्यो कुनै पनि उत्सव भयो वा कुनै पनि कुरा भएको बापत उसलाई बधाई दिइन्छ भने त्यसलाई चाहिँ विशेष दिन भनिन्छ। याद गर्नुहोस् है, सम्बन्धित मान्छे जो हो उसैको विशेष दिनमा उसलाई बधाईहरू दिइन्छ भने अथवा उसले त्यो सम्बन्धित व्यक्तिहरूले विशेष कार्यहरू गरेको बेला उसलाई बधाई दिन्छ भने त्यसलाई भन्छ विशेष दिन। जस्तै 60 वर्ष जो पुग्यो उसलाई नै 60 वर्षको बर्थडेको बधाई दिने हो। छिप्दुरी जसले गर्यो, जसले घर बसाइ सर्यो उसैलाई नै छिप्दुरीको बधाई दिने हो। जो 100 वर्ष पुग्यो, सरी, 100 दिन कट्यो र त्यो 100 दिन कटेको उपलक्ष्यमा त्यो बच्चालाई बधाई दिने हो। जसको जन्मदिन आउँछ उसैलाई बधाई दिने हो। हो, यसरी सम्बन्धित व्यक्तिलाई उसैको दिनमा बधाईहरू दिनुपर्ने जस्ता कार्यहरू छन् भने त्यसलाई चाहिँ विशेष दिन भन्छ। त्यही भएर यति बेला यो कुरालाई समेट्ने कुरा भनेको 2 नम्बर राइट एन्सर हुन्छ। अनि ख्यौङचोसा, ख्यौङचोसा भनेको त सुख दुःखको क्षण। सुख दुःखको क्षण भनेको त तपाईँको विवाह, मरण त्यस्ता कुराहरू हुन् जसमा चाहिँ यी कुराहरू होइनन्।
ठिक छ? त्यो चाहिँ जीवनमा तपाईँको चाहिँ त्यसरी यही दिन यही गते भन्ने कुरा नभएर जीवनमा कुनै पनि बेला त्यस्ता सुख दुःखको क्षणहरू आउने कुरालाई मात्रै ख्यौङजसा भन्छ। यो कुरा त्यो होइन। सेङ्गिल भनेको निश्चित गतेमै हुन्छ। फेगिल भनेको निश्चितै भयो, जुन दिन उसले बसे सरे गर्यो त्यही दिन नै हुन्छ। अब अर्कोचोटि पनि गर्छु भन्नु मिल्दैन। जति वर्ष जहिले पुग्छ त्यही दिन बनाउनु मिल्छ। तर ख्यौङजसा चाहिँ भनेको चाहिँ जुनै बेला पनि त्यस्ता सुख दुःखको क्षण हुन सक्छन्। त्यही भएर यस्ता कुराहरू योसँग समेट्दैन। अब खुङ्योइल भनेको त सरकारले निश्चित गरिएको एउटा बिदा, सरकारले निश्चित पारेको यस्ता बिदा हुन्। तर बर्थडेमा, कसैको बर्थडेमा सार्वजनिक बिदा देऊ भन्ने कुरा हुँदैन। त्यही भएर यो खुङ्योइल पनि होइन। त्यही भएर राइट एन्सर के हो त? थुक्पेरानाल हो। त्यो किन मैले यस्तो लामो भनेँ भने नि, कोही कोही बेला तपाईँलाई चाहिँ मसे खुलुन्जीमा आउँछ क्या यस्तो कुराहरू। त्यही भएर मसे खुलुन्जीमा तपाईँले बुझ्नुपर्ने कुरा यो हो। यो कुरा राम्रो बुझ्नु भएको छ भने तपाईँले चाहिँ मसे खुलुन्जीमा थुक्पेनाल भन्ने कि म्यङजल भन्ने कि खुङ्योइल भन्ने कि वा ख्यङजोसा भन्ने यो कुराले पत्ता लगाउन सकिन्छ। ठिक छ? र त्यसो भने अर्कोमा जाउँ। अर्कोमा जाँदाखेरि के छ भन्नाले यहाँ फिसुदान कुरा रहेछ है। फिसुदान कुरा, फिसुदान कुरा भनेपछि यहाँ दिएको शब्दको ठ्याक्कै अर्थ दिने अर्को कहाँ हो, त्यो कुरालाई हेर्दाखेरि हामीले अब खुमङुल तुल्था, खुमङ भनेको दुलो, तुल्था भनेको चाहिँ के हो त? पार्नु, दुलो पार्नु भनेको छ, दुलो पार्नु। अब यो दुलो पार्नु जस्तो अर्थ दिने ठ्याक्कै कहाँ छ त यो चारवटा मध्येमा, त्यसलाई हेर्नुपर्छ। यो थल्दा, थल्दा भनेको टकटक्याउनु, यो टकटक्याउनु है, टकटक्याउनु है, क्याउनु, टकटक्याउनु, टकटक्याउनु। अनि फाक्ता भनेको ठोक्नु, फाक्ता भनेको ठोक्नु। यो नेदाको चाहिँ फेरि अर्थ धेरै छ। यो केही कुरा तपाईँको चाहिँ तिर्नु पनि हुन्छ, केही कुरा दिनु है, दिनु, दिनु भन्नाले फेरि ठोस वस्तु होइन, पैसा दिनु इत्यादि दिनु होइन। यो चाहिँ भावनात्मक कुरा, जस्तै विचार दिनु होइन, तपाईँको चाहिँ कुनै सल्लाह दिनु, यस्तो कुराहरू चाहिँ दिनु भन्दाखेरि चाहिँ नेदा पनि लाग्छ। जस्तै उइगन्युल नेदा, राय विचार दिनु हो, यस्तो कुराहरू चाहिँ ठोस वस्तु, पैसा दिनु भन्दा पनि तपाईँको चाहिँ पैसाहरू दियो भने चाहिँ त्यो चाहिँ तिर्नुतिर जान्छ। तर दिनुभन्दा चाहिँ विचार दिनु, सल्लाह दिनु हो, यस्तो कुराहरू चाहिँ नेदा पनि भन्न सकिन्छ। र साथसाथै नेदाको अर्थ भनेको चाहिँ केही कुरा इस्यु गर्नु, प्राप्त गर्नु, इस्यु गर्नु भन्ने पनि हुन्छ, सब्मिट गर्नु भन्ने पनि हुन्छ क्या, पेस गर्नु भन्ने पनि हुन्छ, सब्मिट गर्नु, पेस गर्नु भन्ने पनि हुन्छ, पेस गर्नु भन्ने पनि हुन्छ। र साथसाथै यो तुल्थाको सट्टामा नेदा पनि लगाएर दुलो पार्नु भन्न पनि सकिन्छ। पार्नु भनेपछि तुल्थाको सट्टामा नेदा भनेपछि खुमङुल तुल्था वा खुमङुल नेदा दुइटै भन्नुको अर्थ नै फेरि दुलो पार्नु भन्ने पनि हुन्छ। कोही बेला यो नेदाले त्यो पनि अर्थ दिन्छ। यो हादा भनेको त गर्नु, हेर्दा गर्नु भनेपछि अब त तपाईँले यसको राइट एन्सर पत्ता लगाइसक्नुभयो होला। यो खुमङुल तुल्थाको फिसुतान थल्ता पनि भएन, थल्दा पनि भएन, फाक्ता पनि भएन, नेदा चाहिँ भयो यो हिसाबले, यो माथिको हिसाबले होइन, यो हिसाबले हादा पनि भएन। राइट एन्सर 3। ठिक छ, बुझ्नुभयो सबैजनाले? ल बुझ्नुभयो भने अब हामी अन्त जाउँ। ओके, यो थल्ताको हो, कोही कोही बेला फिसुदान तपाईँलाई चाहिँ यो पनि हुन्छ है, तल्था यो पनि हुन्छ है। तपाईँले यसलाई तल्ता पनि भन्नु मिल्छ अथवा थल्दा पनि भन्नु मिल्छ। यसको दुइटैको अर्थ चाहिँ के हो त? टकटकाउनु अर्थ लाग्छ। अथवा यो फाक्तालाई तपाईँले चाहिँ के हो त? थुदुरिदा पनि भन्न मिल्छ, थुदुरिदा भन्न पनि मिल्छ। यो चाहिँ ठोक्नु, यो ठोक्नु, यो चाहिँ तपाईँको चाहिँ यो पनि ठोक्नु नै पर्छ। त्यही भएर दुइटैको अर्थ तपाईँको चाहिँ फिसुदान हुन सक्छ। ल त्यो अब अर्कोमा जाउँ। यहाँनिर छ फिलखानेमा छ। फिलखानेमा के छ भन्नाले अब यो कुरा पढिँदा तपाईँलाई आइहाल्छ। यहाँतिर गएँ। ल छनुन हाङ्गुक डट डट डस उलरुल छाल मान्दुम्निदा। म चाहिँ कोरियन डट डट डस राम्ररी बनाउँछु। फुलगोगी तोकपोक भनेको छ, तपाईँ चाहिँ तकपोगी भनेको छ, तकपोगी भनेको छ। यो तकपोक, तकपोगी अनि खिम्ची चिगे नुन, खिम्ची चिगे चाहिँ था छाल मान्दुम्निदा भनेको छ। यस्ता गोरुको मासुहरू, तकपोक जस्ता खानेकुराहरू जस्ता अनि खिम्ची चिगे जस्तो कुरा चाहिँ सबै राम्ररी बनाउँछु अरे। भनेपछि यी आइटमहरू भनेको के हुन् त? खानेकुरा हुनु कि होइन? खानेकुरा हुन् भने पक्कै पनि के राम्ररी बनाउन आउँछ त? उसलाई पक्कै पनि खानेकुरा जुन उम्सिक चाहिँ बनाउनु आउँछ। त्यही भएर मलाई चाहिँ कोरियन खाना राम्ररी बनाउनु आउँछ।
फुलगोगी, तकपोगी, खिम्चीचिगे जस्ता खानेकुराहरू चाहिँ के हो त? राम्ररी बनाउँछु भनिरहेछ। किनभने यो खानेकुरा अब नोरे भएन, अब मुन्वा भएन, सिक्ताङ पनि भएन। राइट एन्सर के हो त? उम्सिक भयो। ल, अब यतातिर छ। ल, यहाँ केही विद्यार्थीहरूले बिगार्नु पनि भएको थियो, it's okay. तर यहाँनिर त तपाईँलाई चाहिँ यस्ता खालका क्वेसनहरू पनि आएका हुन्छन्। यो किताबसँगै हेर्नुहोस् त कति सजिलो छ, यस्तै सजिलो हुन्छ है, सबै बुझिन्छ। तर केही यस्ता एक दुईवटा कुराहरू चाहिँ हामीले ख्याल गरेको हुँदैनौँ अनि बिगार्छौँ। अनि विद्यार्थीले भन्छ, सर कस्तो सजिलो क्वेसन थियो तर कहाँ बिगारे, एउटा दुईवटा कहाँ बिगारे बिगारे। हो, यस्तैमा बिग्रिन्छ। जुन चाहिँ तपाईँलाई सबै बुझ्नुहुन्छ तर पनि कतिखेर के लाग्छ भन्ने कुरा चाहिँ राम्रो जान्नुभएको छैन भने अनि बिग्रिन्छ क्या। त्यही भएर बारम्बार म भन्छु, गाह्रो चाहिँ सोध्ने होइन, त्यसका युज, प्रयोग र नियम कानुन चाहिँ अलिक राम्ररी पढ्यो भने कोरियन भाषा गाह्रो छैन। त्यसो भने अब यहाँ हेरौँ। 공연을 प्रोग्राम चाहिँ 밖에서 하는데 बाहिर गर्ने बेलामा के हो त? 춥습니다। भनेपछि प्रोग्रामहरू चाहिँ बाहिर गर्ने बेलामा जाडो हुन्छ। भनेपछि घरभित्र होइन, तपाईँ चाहिँ स्टेजभित्र होइन, बाहिरतिर गर्ने बेलामा चाहिँ जाडो हुन्छ। 그러니까 त्यसकारण डट डट 옷을 입고 가세요। कपडा लगाएर जानुहोस्। भनेपछि अब यहाँनिर उत्तर छान्नको लागि यो अगाडिको प्रसङ्गलाई मध्यनजर गर्नुपर्छ। यहाँ अगाडि प्रसङ्ग के छ त? जाडो हुन्छ। अब जाडो हुन्छ भनेपछि कस्तो खालको कपडा लगाइन्छ त हामी त्यसलाई चाहिँ अब हामीले जोड दिनुपर्छ। जसमा 비싼, महँगो, महँगो कपडा लगायो भने जाडो छेक्छ? पक्कै पनि छेक्दैन। त्यो भएर महँगो भन्न मिलेन। 가볍게, हल्का भएको, जाडो हुँदाखेरि हल्का खालको कपडा लगाइन्छ त? हुँदैन। हल्का हुने गरी पनि भन्न मिल्दैन। अब विषयवस्तु भयो 뜨거운। 뜨거운 भनेको तातो। तातो, तातो है, याद गरिराख्नुहोस्। किनभने कतिजना स्टुडेन्टले तातो लगाइराख्नु भएको थियो, त्यही भएर तातोमा जाउँ हो। अर्को छ के हो त? 따뜻한। यसलाई चाहिँ न्यानो, कसो रे? न्यानो। अब हामी त भन्छौँ तातो लुगा लगाएर जाउँ न पनि भन्छौँ हामी नेपालीमा, अनि हामी न्यानो लुगा पनि लगाएर जाउँ न भन्छौँ। अनि कति हामीले चाहिँ नेपाली हिसाबले बोल्ने कारणले गर्दाखेरि कतिले हामीले 뜨거운 लगायौँ, तर कोरियाको 뜨거운 र यो 따뜻한मा फरक छ, याद गरिराख्नुहोस्। कतिखेर 따뜻하다 लाउने, कतिखेर 뜨겁다 लाउने, त्यसमा निकै कुरा लुकेको छ। त्यही भएर एउटा कुरा याद राख्नुहोस्, यति बेला हामीले कहिले पनि 뜨거운 भन्न मिल्दैन लुगालाई, जहिले पनि 따뜻한 भन्नुपर्छ। किन भन्नुपर्छ भने यो 뜨거운 भनेको यस्तो कुरालाई मात्रै भन्न मिल्छ कोरियामा, यो कुनै पनि कुरा तताएर तपाईँले त्यो छुँदाखेरि तातो फिल गर्नुहुन्छ भने जसले तपाईँलाई पोल्छ त्यसलाई मात्रै 뜨거운 भन्न मिल्छ। जस्तै तपाईँले तातो पानी भन्नुपर्छ, तातो पानी तपाईँले छुँदाखेरि त्यो तातो तपाईँलाई पोल्छ पोल्दैन? हो, तातो, तातो पानी अथवा तपाईँको चाहिँ तातो भात, तातो सुप हो, यसरी ती कुरा चाहिँ जुन तपाईँले त्यो तताएपछि तातो हुन्छ अनि तपाईँले छुएपछि त्यसलाई तातो हुन्छ भने त्यसलाई मात्रै हामी 뜨거운 भन्नु मिल्छ। अनि तपाईँले यस्तो पोल्ने खालको लुगा लगायो भने जुन चाहिँ तपाईँ चाहिँ छुँदैखेरि तातो हुने आताताता भन्ने खालको लुगा लगाएर तपाईँलाई न्यानो हुन्छ त? त्यस्तो खालको लुगा लगाउन सकिन्छ? पक्कै पनि लगाउन सकिँदैन। त्यही भएर यो 뜨겁다 भनेको कुनै पनि कुरा तताएर त्यो तातो फिल हुने, जुन चाहिँ हामी आताताता भनेर महसुस गर्ने कुराहरूलाई मात्रै हामी 뜨겁다 भन्न मिल्छ, जुन चाहिँ त्यस्ता पोल्ने खालको लुगा लाउन सकिँदैन पनि, हुँदैन पनि। त्यही भएर हामीले न्यानो लुगा लाउनु भन्नुपर्छ। र यो न्यानो भनेको चाहिँ कतिखेर प्रयोग गर्नुपर्छ भने कुनै पनि कुरा तपाईँले त्यो कुरालाई महसुस गरेर कम्फर्टेबल फिल गर्नुहुन्छ, आनन्द फिल गर्नुहुन्छ भने त्यति बेलाको तातोलाई मात्रै हामीले 따뜻하다 भन्नुपर्छ। त्यति बेलाको न्यानोपनालाई मात्रै हामीले 따뜻하다 भन्नुपर्छ। जस्तै तपाईँले कपडा टक्क लाउनु जाडो भयो अनि टक्क तपाईँले कपडा स्वेटर लाउनु भने तपाईँलाई के फिल हुन्छ? आनन्द, न्यानो फिल हुन्छ कि हुँदैन? आनन्द, कम्फर्टेबल फिल हुन्छ, जाडोबाट तपाईँ मुक्त भएको फिल गर्नुहुन्छ। हो, यसरी तपाईँले केही कुरा महसुस गर्नुभयो, तातो फिल महसुस गर्नुभयो भने मात्र त्यति बेला तपाईँले चाहिँ न्यानो फिल गरेर कम्फर्टेबल भयो भने मात्र तपाईँले चाहिँ 따뜻한 भन्न मिल्छ। त्यही भएर यो 따뜻한 यहाँ लगाएको हो। राइट एन्सर त्यही भएर 따뜻한 भएको हो। ठिक छ? त्यही भएर न्यानो कपडा लगाउनु पर्छ। अर्को पनि छ नि त, 덥다। 덥다। 덥다 भनेको चाहिँ कुनै पनि कुरा मौसम वा हावा जस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ भन्नु पर्यो भने थप्ता भन्नुपर्छ। याद गरिराख्नुहोस्, कुनै पनि कुरा तताएर तातो हुन्छ र तातो फिल हुन्छ भने, छुँदाखेरि तातो हुन्छ भने तुगप्ता। कुनै पनि कुरा आनन्दको महसुस हुन्छ र त्यो महसुस भएको कुरालाई तपाईँले चाहिँ कम्फर्टेबल फिल गरेर त्यो कुरालाई न्यानो छ भन्नुपर्छ भने जहिले पनि तात्तुतादा। र घाम जस्ता कुराहरूको अनि तपाईँको चाहिँ हावा जस्तो कुराहरू, मौसम जस्तो कुराहरू चाहिँ थप्ता भन्नुपर्छ। यो कुरा जहिले पनि बुझ्नुपर्छ है। सजिलो भए पनि यस्तो कुरा चाहिँ हामीले जहिले प्रयोग गर्न सिक्नुपर्छ। त्यही भएर याद गर्नुहोस् है, यो कुरालाई ध्यान दिएर नोट बनाएर राख्नुहोस्। त्यसो भने अर्कोमा जाउँ, पक्कै पनि बुझ्नुभयो होला। ल, अब यसमा पनि हेरौँ। मैले आजभन्दा अगाडि यो नाइना पढाउँदा पनि तपाईँलाई त्यहाँ भनिरहेको थिएँ, यो काजीको अर्थ सम्म मात्रै होइन है साथी हो, यसको अर्थ अरू पनि छ है भनेको थिएँ। त्यो बुझ्नुभएको छ र त्यो पढ्नु भएको छ भने यो गाह्रो भएको थिएन, त्यो पढ्नु भएको थिएन भने यो गाह्रो थियो। जस्तै हेर्नुहोस् है, 외국인 근로자가 센터에서 विदेशी कामदारको सेन्टरमा खुयोपुनमान आनिरा छिरियोरुल भनेको छ। तालिम मात्रै नभएर छिरियोरुल, तालिम मात्रै होइन अरे, तालिमको सँगसँगै के पनि अरे त उपचार डडडस फादुल सु इसायो, डडडस पाउन सकिन्छ मान मात्रै। भनेपछि तालिम मात्रै नभएर उपचार मात्रै पाउन सकिन्छ भन्न त मिल्दैन नि त। यो तालिमको सँगसँगै यो पनि थप भएको हो कि होइन, त्यही भएर यो मिल्दैन। अब काजीको अर्थ सम्म मात्रै भन्नुहुन्छ भने चाहिँ तपाईँ कतिजना कन्फ्युजन पनि हुनुभयो होला। तर मैले तपाईँलाई आजभन्दा अगाडि पनि भनिसकेको छु, यो काजीको अर्थ सम्म मात्रै होइन, पनि पनि हो। छङ्दो जति, अब तालिम मात्रै नभएर उपचार जति पाउन सकिन्छ भनेर यसरी लगभगको कुरा त गर्न मिल्दैन होइन, जति भनेर अनस्योर भएको कुरा त भन्न मिल्दैन नि त, किनभने जतिले कुनै पनि कुरा फिक्स भनेको होइन, अन्दाजी हिसाबमा बोलेको कुराहरू। जस्तो 12 बजी, जस्तो 12वटा जति भनेको 12वटै भनेको पनि होइन, 10वटै पनि भनेको होइन, त्यो लगभग लगभग भनेको जस्तो कुरा हो। त्यही भएर यो पनि मिलेन, त्यही भएर मिलेन। राधो भए पनि केही छैन, अब त्यो भए पनि आफूसँग जे छ त्यहीसँग चित्त बुझाउने कुरा हो। तर यहाँ त तालिमको साथसाथै उपचार पनि दिने जस्तो कुरा गरेपछि यो पनि मिलेन। त्यही भएर यति बेला राइट एन्सर काजी हो, तर काजीको अर्थ यति बेला सम्म भन्ने अर्थले होइन, पनि भन्ने अर्थले हो। त्यही भएर तालिम मात्रै नभएर उपचार पनि पाउन सकिन्छ भन्नुपर्छ, किनभने यो काजीको अर्थ भनेको दुईटा छ। यसले अन्तिम बिन्दु, काजीको अर्थ केही कुराको अन्तिम बिन्दु देखाउँछ भने, अन्तिम बिन्दु देखाउँछ भन्ने, त्यति बेला चाहिँ यसको अर्थ सम्म हो, त्यति बेला चाहिँ यसको अर्थ सम्म। तर यो काजीले एउटा कुरा हेर्नुहोस् है, एउटा कुराको साथै अर्को कुराको बारेमा थप भएको कुराहरू गर्दा पनि युज गर्न सकिन्छ, जसको अर्थ त्यति बेला के हुन्छ त पनि भन्ने हुन्छ। त्यही भएर यस्तो छ, यो काजीले अन्तिम बिन्दु देखाएको छ भने सम्म, जस्तै काठमाडौँ एस धरान काजी, काठमाडौँबाट धरानसम्म भनेपछि अन्तिम बिन्दु कहाँ हो त धरान, त्यति बेला चाहिँ काजीको अर्थ सम्म। तर यहाँ चाहिँ हेर्नुहोस् त, छिरियो काजी भनेपछि चाहिँ तालिमको साथसाथै उपचार पनि भन्ने थप कुराको बारेमा अर्थ खुलाएको हुन्छ। ठिक छ, ल याद गरिराख्नुहोस् है, यो किताबमै छ यस्तो कुराहरू। ल अब हामी अर्कोमा जाउँ। ल यहाँनिर जाउँ, यहाँनिर पनि निकै स्टुडेन्टहरूले बिगार्नु भएको थियो। सिम्पल यस्तै हुन्छ क्वेसन क्या, कोरियाको क्वेसन गाह्रो हुँदैन क्या, अनेक अनेक सिक्दा गाह्रो हुँदैन, यस्तै हुन्छन्। तर यहाँ केही कुरा लुकेको छ, केही ग्रामर लुकेको छ, अनि बिगार्नु हुन्छ तर पनि कहाँ बिगार्यो त्यही कुरा थाहा हुँदैन तपाईँलाई। अनि कहाँ बिगार्यो बिगार्यो सर, खै हान्नु त 40 हाने जस्तो लाग्छ, खै कहाँ बिग्रियो बिग्रियो भन्ने हुन्छ। तर यहाँ बिग्रेको हुन्छ जुन चाहिँ तपाईँले थाहा नपाई नपाई बिगारेको हुन्छ, किनभने नेपालीमा पढ्दा हेर्नु चाहिँ ठ्याक्कै मिल्छ। जस्तै आछिममादा छिङ्गुहागो खोङवनेस भनेको छ, आछिममादा छिङ्गुहागो खोङवनेस भनेपछि यसलाई त हामी प्राय माने भनेर पढिरहेको हुन्छौँ है। त्यही भएर बिहान हरेक बिहान साथीसँग पार्कमा डडडस खगी इत्नुन नामु आरे आन्जास, त्यहाँ भएको भनेपछि पार्कमा भएको रुखको मुनि बसेर 이야기도 해요. कुराकानी पनि गर्छु, कुराकानी पनि गर्छु। अब हेर्नुहोस् है, खास गएर। अब 산책하려면 भनेपछि वकिङ गरेर, वकिङ सरी गरेर होइन, वकिङ गर्ने हो भने पो भन्नु पर्यो होइन, गर्ने हो भने, किनभने 려면 उ려면 यसको बारेमा सबै पढाएको छु है, याद गर्नु होला। वक गर्ने हो भने अनि गयो भने, कसो रे त गयो भने, अनि यो चाहिँ वक गरिसकेपछि, वक गरेपछि भनेको छ। अब यहाँनिर हामीले यो कुरा जानिसकेपछि चाहिँ यहाँ चाहिँ हेर्नुहोस् है, हरेक बिहान साथीसँग पार्कमा गएर त्यहाँ भएको रुखको मुनि बसेर कुराकानी पनि गर्छु। आहा, क्या मिल्यो है, ठ्याक्कै मिल्यो। अनि हामीलाई चाहिँ सजिलो रहेछ भनेर यो लगायौँ भने यति बेला रङ हुन्छ। नेपालीमा मिल्यो नि, अनि तपाईँले चाहिँ एन्सर लगाउनु भयो, आ मैले 40मा 40 ल्याएँ भन्दै भरे सब्मिट गर्दा कहाँ बिग्रियो, बिग्रियो, यहीँ बिग्रियो। नेपालीमा पढ्यो तर यसलाई राम्ररी पढिएन, यसको ग्रामर राम्ररी हेरिएन। त्यही भएर यहाँ गएर भनेर हामीले पढेको मिल्यो जस्तो भए पनि ग्रामरले गर्दा यो मिलिरहेको छैन। अहिले म भन्छु है, यो मिलेन। 산책하려면, 려면 उ려면 लागेपछि, यहाँ 려면 उ려면 लागेपछि जहिले पनि यहाँनिर सल्लाह सुझाव हुनुपर्छ वा आवश्यक भएको कुराहरू भन्नुपर्छ। फिरियो आधा अथवा कुन कुन कुराहरू आवश्यक हो त्यो कुराको बारेमा भन्नुपर्छ। यसरी नर्मल कुराहरू भरेको हुनुहुँदैन, जसले गर्दा यो 려면 उ려면 लागेन। अब गयो भने त्यहाँ भएको भन्न पनि मिल्दैन, अलिकति सेन्सेसहरू मिलेन, त्यही भएर यहाँ पनि मिल्दैन। अब 산책한 후에 म वक गरेपछि भन्न चाहिँ मिल्छ, किनभने बिहान हरेक बिहान साथीसँग पार्कमा वक गरेपछि त्यहाँ भएको रुखको मुनि बसेर कुराकानी पनि गर्छु भन्ने चाहिँ यो चाहिँ मिल्छ है। त्यही भएर अब यहाँनिर किन यो मिलेन त भन्दाखेरि हेर्नुहोस् है, यो मा भनेर पढ्न मिल्दैन क्या यति बेला, किनभने मैले पहिला पनि भनेको थिएँ एसको अर्थ मा पनि हो बाट पनि हो, तर एसको पछाडि कुन कार्य वा कुन क्रिया भएको छ त्यो चाहिँ ध्यान दिनुपर्छ। यदि एसको पछाडि तपाईँले मा भनिसकेपछि यसको पछाडि तपाईँले खादा ओदा जस्ता कुराहरू हुनुहुँदैन, चलायमान क्रिया हुनुहुँदैन है। यसलाई मा भन्ने अर्थ दिने हो भने कुनै पनि ठाउँमा है, फेरि ठाउँको पछाडि मात्रै हुने, फेरि अरू बेला अर्कै केस छ। कुनै पनि ठाउँको पछाडि एस लगाएर त्यसको पछाडि खादा ओदा छ भने त्यति बेला त्यसको अर्थ तपाईँले मा भन्न मिल्दैन, त्यसलाई तपाईँले त्यति बेला बाट भन्नुपर्छ। के भन्नुपर्छ? बाट। याद गरिराख्नुहोस्, एस छ अनि त्यसको पछाडि तपाईँले क्रिया चाहिँ खादा ओदा छ भने त्यति बेला यसको अर्थ मा होइन, त्यसको अर्थ के हो त? बाट हुन्छ। र यदि तपाईँले यो एसलाई मा भन्नुपर्छ भने खादा ओदा नभएर यहाँनिर अरू नै क्रिया हुनुपर्छ, अरू नै क्रिया हुनुपर्छ, जस्तै मक्ता, छादा, सादा, फाल्दा, अरू क्रिया हुनुपर्छ। चलायमान क्रिया भन्दा अरू क्रिया छ, एस छ अनि अरू क्रिया छ भने चाहिँ मा, एस छ अनि खादा ओदा छ भने चाहिँ बाट। त्यही भएर यहाँ हेर्नुहोस् त, हरेक बिहान साथीसँग पार्कबाट गएर त्यहाँ भएको, अनि पार्कबाटै गइसकेपछि फेरि त्यहाँ भएको रुखमा कसरी बस्ने त, होइन? त्यही भएर यो सेन्स यहाँनिर ग्रामरको कुरा अलिकति नमिलेको कारणले गर्दाखेरि अब पार्कबाट गएर पार्ककै रुखमा फेरि कसरी बस्ने त, त्यही भएर अलिकति मिलेन। त्यही भएर यति बेला राइट एन्सर चाहिँ के हो त? यहाँनिर छ है। ल, त्यही भएर राइट एन्सर 4। अब अर्कोमा जाउँ। यहाँनिर छ के छ भने 작업 중 안전 장비를 착용하지 않아서, कामको अवधिमा चाहिँ सुरक्षित उपकरणहरू औजारहरू चाहिँ प्रयोग नगरेर भनेपछि प्रयोग नगरेर के भयो त? 다치면 थियो, प्रयोग नगरेर चोट लाग्यो भने हुन्छ, त्यसो भन्न मिल्छ त? त्यसो त भन्न पनि मिल्दैन नि त। प्रयोग नगरेर चोट लाग्यो भने हुन्छ, ठिकै छ, तिमीलाई ठिकै पर्यो भन्न त त्यसो मिल्दैन। त्यही भएर यो पनि भएन। 다칠 뻔했어요. ल अथवा 울 뻔하다, याद छ नि होइन? पन हादा, यसलाई चाहिँ हामी झन्डै हुनु भन्नुपर्छ। के अरे? झन्डै हुनु। तर यो नेपालको जस्तो झन्डै हुनु होइन नि, याद गरिराख्नुहोस्। नेपालमा चाहिँ हामी लडिसकेपछि ड्याममै लड्छौँ अनि आइया झन्डै लडे भन्छौँ, त्यस्तो खालको होइन यो चाहिँ। यो चाहिँ प्योर झन्डै हुनु हो, जुन चाहिँ तपाईँ चाहिँ केही कुरा हुनु हुनु खोज्नु तर भइ चाहिँ नहाल्नु हो। त्यस्ता केसका कुराहरू भन्नुलाई चाहिँ हामीले चाहिँ झन्डै भयो, झन्डै लडे, झन्डै चोट लाग्यो भन्छौँ हामी चाहिँ। र त्यही झन्डै भन्ने कुरालाई चाहिँ कोरियालीको ग्रामर अनुसार ल अथवा उल पन आधाले भन्नु पर्छ। र यो जहिले पनि पास्ट इन्डिङमा मात्रै हुन्छ, जहिले पनि यो पास्टमा मात्रै इन्डिङ हुन्छ, यो अरू टेन्समा कहिले पनि इन्डिङ हुनु हुँदैन। त्यही भएर थाचिल पन हेसयो, झन्डै चोट लाग्यो। अब यहाँनिर राइट एन्सर चाहिँ त्यही भएर यहाँ हामीले 2 मिलाएको थियौँ अस्ति हामीले एक्जाम गर्दा। त्यही भएर कामको अवधिमा सुरक्षित औजार प्रयोग नगरेर झन्डै चोट लाग्यो भन्नुपर्छ है। त्यही भएर राइट एन्सर 2 थियो। थाचिजी आनायो भने चाहिँ चोट लागेन। अब कारण देखाइरहेछ नि त यहाँ त, प्रयोग नगरेर चोट लागेन भने त यहाँ त सेन्स भएन नि त। यो प्रयोग गरेर चोट लागेन भन्ने त जुन नतिजा छ त्यो त भन्न मिलेन, चोट लाग्यो भन्न चाहिँ मिल्थ्यो होला। त्यही भएर प्रयोग नगरेर त चोटै लाग्छ, चोट लागेन भन्न मिल्दैन, त्यही भएर यो मिलेन। अब थाच्छे त थियो, चोट लागे पनि हुन्छ, त्यसो पनि भन्न मिलेन नि। हामीले त त्यसरी ठिकै छ तिमीलाई चाहिँ चोट लाग्यो पनि ठिकै भयो भन्दा पनि त्यसरी मिल्दैन। त्यही भएर 4 नम्बर र राइट एन्सर के हो त? 2। ठिक छ। ल अब अर्को, अझै हिजो इरादागा काम गर्दाखेरि छे थोङ्नोगा मेरो सहकर्मीले चाहिँ सिल्सुरो गल्तीद्वारा छ जुन छत्ता है, छत्ता यो भनेको चाहिँ के हो त? भिज्नु होइन, भिजेको अथवा भिज्नु, भिजेको भनौँ न, भिज्नु, भिज्नु हो, भिजेको। सोनुरो हातद्वारा छन्सनुल मान्जस भनेपछि छन्सन भनेको बिजुली तार छुएर डट सागोगा नासयो भनेपछि डट डस दुर्घटना घट्यो। भनेपछि तपाईँले भिजेको हातले बिजुलीको तारलाई छुनुभयो भने के हुन्छ? तपाईँलाई करेन्ट लाग्छ कि लाग्दैन? हो। अनि करेन्ट लागेको दुर्घटनालाई के भन्छौँ त? खामजन। के भन्छौँ? खामजन। त्यही भएर खामजन सागोगा नासयो। त्यही भएर राइट एन्सर 3 नम्बर हुन पुग्यो। अब नुजन भनेको त सकेट तपाईँको चाहिँ करेन्ट लागेको भन्दा पनि लाइनहरू सर्ट भएर कोही बेला घरहरू जल्ने इत्यादि हुन्छ नि, हो त्यस्तो कुराहरू हो। त्यही भएर यो चाहिँ छुएपछि त्यस्तो हुँदैन। अब छुराक भनेको खस्नु हो, फोकपाल भनेको त पड्किनु हो। त्यही भएर यसको राइट एन्सर चाहिँ सबैभन्दा मिल्ने 3। अब हामी यता जाउँ। ल यहाँनिर छ, यो पनि हामीले चाहिँ मिल्ने कुरा छान्ने हो। यो पाइ चार्ट हेर्ने र पाइ चार्टमा कुराकानी गरेको कुरालाई चाहिँ कुनले मिल्छ त्यो चाहिँ हामीले छान्ने हो। जसमा के छ त? हाङ्गुक सिङता के हो त? सिक्ताङुल फानुन उम्सिक, कोरियन रेस्टुरेन्टले चाहिँ बेचेको खाना। भनेपछि कोरियन खानाहरू जुन चाहिँ तपाईँ चाहिँ रेस्टुरेन्टले चाहिँ के के खानाहरू बेचेका रहेछन् त्यो हेरौँ। जस्तै खिम्ची चिगे 25%, फुलगोगी 30%, अनि के हो त खाल्बी है, यो खाल्बी, खाल्बी, खाल्बीथाङ भनेको पनि 25%, अनि थोइन्जान चिगे 15%, खिम्बाब भनेको 5%। भनेपछि यहाँ 5वटा आइटम उसले बेचेका रहेछन्, जसमध्येमा सबैभन्दा धेरै फुलगोगी रहेछ, सबैभन्दा थोरै चाहिँ खिम्बाब रहेछ। जसमध्येमा एउटा यस्तो पनि कुरा बुझ्नुपर्छ, यो खिम्ची चिगे र खाल्बीथाङ चाहिँ बराबर बेचेको रहेछ। हो, यति कुरा तपाईँले क्लियर भएपछि अनि चाहिँ यहाँ मुनि जानु पर्छ है। जसमा हेर्नुहोस् है, खाजाङ मानी फुलगोगी रुल साम्निदा, सबैभन्दा धेरै फुलगोगीलाई बेच्छ। अब फुलगोगी हेरौँ त, फुलगोगी 25 25 25 सबैभन्दा धेरै हो कि होइन? हो, सबैभन्दा धेरै हो भनेर तपाईँले सायद यो यसरी लगाइदिनु भयो होला। तर एउटा कुरा बुझ्नु भएन होला, त्यो चाहिँ यहाँ साम्निदा भनेको छ, तर यहाँ त फाल्दा भनेको छ। यो त बेचेको डाटा हो नि त, किनेको डाटा त होइन। त्यही भएर यति बेला धेरै यो हो, धेरै भए पनि यो डाटा भनेको बेचेको, किनेको होइन। त्यही भएर यो मिलेन है। धेरै किन्छ होइन, धेरै चाहिँ बेच्छ। त्यही भएर धेरै भए पनि यो किनेको कुरा होइन, बेचेको कुरा हो। त्यही भएर किन्छ भन्न मिलेन। थारुनबोदा छोगुम्मान खिम्बाबुल फाम्निदा, अरूभन्दा अलिकति मात्रै खिम्बाब चाहिँ बेच्छ। अब हेरौँ खिम्बाब कहाँ छ। खिम्बाब सबैभन्दा थोरै खिम्बाप हो कि होइन? हो, अरूभन्दा चाहिँ अलिकति मात्रै खिम्बाप बेच्छ, त्यही भएर राइट एन्सर 2। 갈비탕과 김치찌개는 다릅니다। 갈비탕 र खिम्चिचिगेको जुन बेचेको रेट फरक फरक छ र? छैन नि। यो पनि 25%, यो पनि 25%, बराबर छ नि त, त्यही भएर फरक चाहिँ होइन, त्यो भएर यो पनि मिलेन। 된장찌개는 세 번째로 적습니다। भनेपछि तेस्रो नम्बरमा थोरै छ। भनेपछि फर्स्ट थोरै भनेको खिम्बाप, सेकेन्ड थोरै भनेको त 된장찌개 पो रहेछ त, सेकेन्डमा पो रहेछ त, थर्डमा हो त? होइन, त्यही भएर यो पनि मिलेन। राइट एन्सर के हो त? 2। ल, अब हामी अर्कोमा जाउँ। अर्कोमा जाँदाखेरि फेरि हाम्रो डायग्राम छ। डायग्राममा पनि यी डायग्राममा भएका कुरालाई हेरेर अनि मिल्ने कुरा नै छान्नुपर्ने हो। जसमा चाहिँ के छ त भने 제조업 ए भनेको छ, पक्कै पनि यहाँ ए लाउँदा अझ राम्रो हुन्छ होला। भनेपछि म्यानुफ्याक्चरिङमा 일하고 싶은 이유, काम गर्न चाहना भएको कारण। भनेपछि म्यानुफ्याक्चरिङमा किन काम गर्न चाहन्छन्, अथवा हामी पनि त म्यानुफ्याक्चरिङमा किन ज्यादा फर्महरू भर्न रुचाउँछौँ, त्यो एउटा कारण। कारण के रहेछ भने 좋은 급여, राम्रो ज्याला दिन्छ अरे। अनि 생활 के हो त? 균형 भनेको चाहिँ जीवनयापनको चाहिँ सन्तुलन। यो त 균형 भनेको चाहिँ सन्तुलन, भनेपछि जीवनयापन एकदम सन्तुलन हुन्छ। अब पैसा धेरै कमाएपछि सन्तुलन भइहाल्यो होइन। त्यही भएर 기술 개발 기회 भनेपछि सिपहरू, 개발 भनेको चाहिँ तपाईँको फेरि याद गर्नुहोस् है, तपाईँको चाहिँ 발전하다, 발전 अथवा 팔다 आदा भनौँ न, तपाईँलाई यसो भने ल, 발전하다, 팔다라다, यो अनि 개발하다, 개발하다, यो सबै यो तिनटै विकास हुनु हो। तर तिनटै विकास हुनु भए पनि यो चाहिँ पूर्ण रूपमा विकास भइसकेको कुरालाई मात्रै हामी भन्न मिल्छ। कुनै पनि कुरा पूर्ण रूपमा विकास भएको कुरालाई चाहिँ 발전하다 वा 팔달하다, तर विकास हुँदै गरेको अवस्थालाई, विकास हुँदै गरेको छ भने, हुँदै गरेको, विकास हुँदै गरेको हो भने चाहिँ 개발하다 भन्नुपर्छ है। पूर्ण रूपमा विकास भएको होइन, त्यो विकास नै हुँदै हुँदै गरेको कुरा छ भने चाहिँ 개발하다, पूर्ण रूपमा विकास भइसक्यो भने चाहिँ 발전하다 है। त्यही भएर यहाँ चाहिँ अब सिप त सिक्दै जानुपर्ने कुरा हो नि त, त्यही भएर 개발 기회 भनेको छ सिपहरू विकास गर्ने मौका। अनि 안정성 भनेको चाहिँ स्थायित्व, स्थायित्व तपाईँको चाहिँ स्थिरता। 안전 भनेको चाहिँ सुरक्षित हो, तर 안정성 भनेको चाहिँ स्थिरता, त्यो कहिले पनि घटबड नहुने, एकै लेभलको भइराख्ने स्थिरता है, स्थायित्व रूपमा है, त्यो कुरा हो। भनेपछि यी कुराहरूले गर्दाखेरि चाहिँ 제조업मा चाहिँ काम गर्न रुचाउँदो रहेछन्। त्यसो भने सबैभन्दा धेरै चाहिँ तलबले गर्दा रहेछ, सबैभन्दा थोरै चाहिँ स्थिरता यानि कि स्थायित्वले गर्दा रहेछ। भनेपछि यति कुरा थाहा पाएपछि अब हामी यहाँ जान्छौँ। 월급은 많이 받는다는, तलब धेरै पाइन्छ भन्ने 응답은 उत्तर चाहिँ 많습니다। 제조업मा काम गर्न चाहनाको कारण के हो भन्दाखेरि चाहिँ तलब धेरै दिन्छ नि, पाइन्छ नि, तलब धेरै पाइन्छ भन्ने उत्तर चाहिँ धेरै छ, हो कि होइन? 좋은 급여 सबैभन्दा धेरै हो, त्यही भएर राइट एन्सर 1। 기술도 배울 수 있다는 응답은 많습니다। भनेपछि सिप पनि सिक्न सकिन्छ भन्ने उत्तर धेरै छ, हो र? त्यो त दोस्रो धेरै चाहिँ हो, पहिलो धेरै त ज्याला नै हो, त्यही भएर मिलेन। 안정성보다 생활 है, 생활 균형을 적습니다। अब स्थायित्व भन्दा जीवनको सन्तुलन चाहिँ थोरै छ भनेपछि यो स्थायित्व भन्दा जीवनको सन्तुलन चाहिँ थोरै हो त? होइन, यही नै थोरै हो नि त, त्यही भएर यो पनि मिलेन। 생활 균형을 두 번째로 많습니다। जीवनको सन्तुलन चाहिँ 2 नम्बरमा धेरै छ, हो त? होइन नि, पहिलो धेरै, दोस्रो धेरै, अनि तेस्रो धेरै। यो त तेस्रोमा पो पर्यो त है, दोस्रोमा त यो पर्यो, त्यही भएर यो पनि मिलेन। राइट एन्सर 1। ठिक छ? ल, सिम्पल थियो, त्यही भएर मैले सिम्पल तरिकाले लगेँ ल, त्यस्तो टफ क्वेसन नै आउँदैन नि त, त्यही भएर। ल, अब हेर्नुहोस् है, 이것은 뭐예요? यो कुरा के हो? पक्कै पनि तपाईँले यहाँ देख्नुभयो होला। यसरी तपाईँले चाहिँ देखेको कुरा जुन चाहिँ यहाँ फोटोहरू हुन्छ, अनि यहाँ चाहिँ तपाईँको चाहिँ कम्पनीको नामहरू, एड्रेसहरू, अनि त्यो विविध दिएको हुन्छ भने पक्कै पनि त यो त भिजिटिङ कार्ड हो नि त, होइन? भिजिटिङ कार्ड हो भने अब 사진입니다 भन्न मिल्दैन होला, यो मात्रै देखाएको भए त हुन्थ्यो, तर यसमा अरू पनि छन्, 사진입니다 भएन। 영화표입니다, फिल्मको टिकट त यो हुनै सक्दैन, म्यङहाम इम्निदा, यो चाहिँ हो भिजिटिङ कार्ड। अनि सिन्योङ कार्ड पनि होइन, किनभने यो क्रेडिट कार्ड पनि होइन। त्यही भएर यसको राइट एन्सर के हो त? म्यङहाम। यो चाहिँ भिजिटिङ कार्ड। तपाईँलाई थाहा छ यो यस्तो यहाँ नेम प्लेट लाउँछ नि, नेम प्लेटलाई के भन्छ थाहा छ? नेम प्लेटलाई नि तपाईँको चाहिँ म्यङफे अथवा तपाईँको चाहिँ म्यङछाल, यो चाहिँ नेम प्लेट भन्छ है। यो पनि जानिराख्नुहोस् न, काम लाग्छ। नेम प्लेट है, नेम प्लेट यस्तो यहाँनिर यस्तो लेखेको हुन्छ नि नेम प्लेट हो, त्यसलाई चाहिँ म्यङफे अथवा म्यङछाल भन्छ है। ल अर्कोमा जाउँ। अब अर्कोमा जाँदाखेरि यहाँनिर छ यो साङफुङग्वान, यो चाहिँ सामानको कुपन, सामान किन्दाखेरिको लाग्ने एउटा कुपन, सामानको प्याकेजको कुपन। अब यो कुपन रहेछ, यो एउटा कुपन रहेछ। यो कुपन आफूसँग भयो भने चाहिँ यो कुपनले चाहिँ हामीले जति सुविधा पाउने सामानहरू किन्दा थियो त्यो सुविधा पाइँदो रहेछ। अनि यो कुपन भएको मान्छेले चाहिँ सायौँ खुमेक कति प्रयोग गर्न सक्ने रकम चाहिँ कति रहेछ भने 50,000 सम्म वन भनौँ न यसलाई, वन 50,000 वनसम्म उसले प्रयोग गर्न सक्दो रहेछ, यानि कि यो कुपनले किन्न सक्दो रहेछ। अनि यो खिगान भनेको छ। यो खिगान भनेको चाहिँ तपाईँको चाहिँ एक्सपायरी डेट, यानि कि कति कहिलेदेखि कहिलेसम्म युज गर्न मिल्ने भन्ने डेट हो। त्यही भएर यो खिगानमा चाहिँ के छ भने 2006-8 देखि लागू भएको 2007-8 सम्म भनेपछि 2006मा लागू भएको 2007मा सकिँदो रहेछ भने एक वर्षसम्म प्रयोग गर्न मिल्दो रहेछ। भनेपछि यो साङफुङवान एक वर्षभित्रमा 50,000 बराबरको जतिखेर पनि किन्न पाउनु हुँदो रहेछ। फेक्वाजम भनेको छ डिपार्टमेन्ट स्टोर, ठिक छ। भनेपछि अब बुझ्नुभयो होला, यो 2007-8 महिनामा चाहिँ यो 50,000 बराबरको सामान किन्नु भएन भने अब 9 महिनामा पुगेपछि यानि कि 2007-9मा पुग्नुभयो भने किन्नु पाउनु भएन। 8सम्म चाहिँ 2007को 8 महिनासम्म चाहिँ जे कुरा पनि तपाईँले 50,000 वन बराबरको सामान किन्नु पाउनु हुँदो रहेछ यदि तपाईँसँग यो कुपन रहेछ भने। अब त्यसो भने 50,000 वन नेम्यन, 50,000 वन तिर्यो भने साङफुङवान फादुल छु इसिम्निदा कुपन पाउन सकिन्छ हो र होइन नि? यो कुपन लियो भने त 50,000 वन बराबरको किन्न पो पाइन्छ त, 50,000 वन तिरेर कुपन पाउने होइन। 1년 동안 상품권 भनेको छ तपाईँको चाहिँ के हो त? 상품권을 사용할 수 있어요। एक वर्षसम्म प्रयोग गर्न मिल्छ मिल्दैन? मिल्छ नि। त्यही भएर एक वर्षको अवधिसम्म चाहिँ तपाईँको चाहिँ कुपन प्रयोग गर्न सकिन्छ। त्यही भएर राइट एन्सर 2। 다 백화점에 이 사용할 수 있어요। सबै डिपार्टमेन्ट स्टोरमा चाहिँ प्रयोग गर्न सकिन्छ होइन। यहाँ सम्बन्धित था भनेको भए चाहिँ हुन्थ्यो, तर यहाँ था भन्न मिलेन। फेक्वाजम भन्ने जुन छ त्यही कुरामा मात्रै जानु मिल्यो, सबैमा चाहिँ मिलेन। त्यही भएर मिलेन, यो पनि मिलेन। उरी फेक्वाजम ए म्यङहाम इम्निदा, हाम्रो फेक्वाजमको चाहिँ म्यङम हो। हो त, यो म्यङम हो, भिजिटिङ कार्ड हो होइन नि, यो त के हो त? साङफुङवान हो। त्यही भएर मिलेन। यो चाहिँ राइट एन्सर 2। अब अर्कोमा छ, अर्कोमा जाँदाखेरि के छ भने हामी चाहिँ मसे खुलुन्जीमा आइपुगेका छौँ। मसे खुलुन्जीमा हेर्दाखेरि के छ भने चाहिँ यो तपाईँको चाहिँ 2019मा पनि सोधेको यस्तो प्रसङ्ग क्वेसन थियो र त्यसैलाई आधार बनाएर मैले तपाईँलाई पनि आउँछ है किताबबाट आउने प्रसङ्गहरू नि भनेर मैले तपाईँलाई ल्याइदिएको छु, यहाँ बुझाउनु खोजेको छु। बुझ्नु भएको छैन भने काम लाभदायक हुन्छ तपाईँलाई। इभन जुए मोग्योइरे खोङ्योइरी इसायो, यो हप्ताको बिहिबार सार्वजनिक बिदा छ। तोहान साथै वैसाएस खुम्योइरे कम्पनीबाट शुक्रबार इम्सी युइल अस्थायी छुट्टी। इम्सीको अर्थ भनेको चाहिँ अस्थायी होइन, केही छिन, केही पल, केही छिन होइन, केही छिन भन्दा पनि हुन्छ यसलाई, केही छिन भनौँ न, केही पल वा केही छिनको लागि छुट्टी। छुअस दिएर मोग्योइल बुथा इर्योइल काजी वैसानुन सुम्निदा भनेपछि मोग्योइलदेखि तपाईँको सार्वजनिक बिदा भएको, तर खुम्योइल चाहिँ कम्पनीले नै छुट्टी दिएको, तर भोलिपल्ट त थोयोइल हो कि होइन, अनि इरियोइल यो भनेको त छुमाल हो कि होइन, छुमाल छुमाल भनेपछि यो त जहिले पाउने छुट्टी हो, यो जहिले पाउने छुट्टी हो। अनि यो बिहिबार चाहिँ सार्वजनिक बिदा थियो, अनि फेरि शुक्रबार नलगाएर कम्पनीले फेरि छुट्टी दिइहाल्यो भनेपछि त यो दिन पनि छुट्टी भयो, यो दिन पनि छुट्टी भयो, यो दिन पनि छुट्टी भयो, यो दिन पनि छुट्टी भयो।
भनेपछि यो सबै छुट्टी भएर एकैचोटि कति दिन छुट्टी भयो त? 4 दिन। भनेपछि लामो बिदा भएको भएन हो। एउटा बिदाको सँगसँगै अर्को बिदा पनि खप्टेर, एउटा बिदाको सँगसँगै अर्को बिदा पनि खप्टेर लामो बिदा बन्छ भने त्यस्तो बिदालाई चाहिँ हामी यन्यु भन्नुपर्छ। के भन्नुपर्छ? यन्यु। त्यही भएर यो हरफको मिल्ने भनेको चाहिँ यन्यु हो। र छुमाल मिलेन। छुमाल भनेको चाहिँ शनिबार र आइतबार, अथवा कोही बेला शनिबारलाई मात्रै पनि हामी छुमाल भन्न मिल्छ, तर आइतबार मात्रै भन्छ भने चाहिँ आइतबार मात्रै भएको छुट्टीलाई चाहिँ कहिले पनि छुमाल भन्न मिल्दैन है। शनिबार र आइतबार कि शनिबार मात्रै भएको कुरालाई छुमाल भन्न मिल्छ। युइल भनेको कम्पनीले तोकेर दिने छुट्टी हो र सबैलाई लागू हुन्छ यो छुट्टी, व्यक्तिगत हिसाबमा लिन पाइने होइन। युगा भनेको चाहिँ व्यक्तिगत आवश्यक परेको बेलामा मागेर पाउने बिदा हो, जुन चाहिँ यहाँ यस्तो कस छैन। यहाँ चाहिँ एउटा छुट्टीको सँगसँगै अर्को छुट्टी, अर्को छुट्टी गाभिएर लामो छुट्टी भएछ, त्यही भएर यन्यु भन्नुपर्छ। ल, अब अर्कोमा छ। अर्कोमा जाँदाखेरि के छ भने यहाँनिर छ, यहाँनिर हेर्दाखेरि यो पनि मसेक पुनिन्जी नै हो, जसमा के छ त? छागपजुङ युसिगुन छुङ्यो हाम्निदा। कामको अवधिमा ब्रेक टाइम, आराम गर्ने टाइम अथवा आराम गर्ने कुरा चाहिँ के हो त? महत्त्वपूर्ण हुन्छ। जस्तै चालबुन छोटो, चाल्ता भनेको छोटो हो, छोटो युसिगुन छोटो आराम चाहिँ है, आराम उलरुल थोङहे भनेपछि आराम मार्फत भन्नुपर्छ है। छोटो ब्रेक टाइम वा आराम मार्फत माउमी फ्यन हेजीको मुड वा मन चाहिँ तपाईँको चाहिँ सहज बनिँदै गएर छिप्जुङ नियोगी भनेको चाहिँ, छिप्जुङ भनेको चाहिँ ध्यान दिने हैन, छिप्जुङ अथवा ध्यान दिनु, अनि ध्यान दिने क्षमता के हो त? नोफा छिम्निदा बढेर जान्छ, उच्च भएर जान्छ। भनेपछि काम गर्दाखेरि ब्रेक टाइमहरूको आवश्यक पर्छ अरे। र यसरी ब्रेक टाइम भएर गर्नु भनेको चाहिँ तपाईँलाई चाहिँ भित्रै मुड पनि फ्रेस हुने, काम गर्दा गर्दा दिक्क लागेपछि एकछिन फ्रेस हुने र साथसाथै तपाईँको कामप्रति ध्यान दिने कुराहरू पनि जुन क्षमता छ त्यो पनि बढेर जान्छ अरे। 커피를 마시거나 스트레칭을 하면, कफी पिउने वा स्ट्रेचिङहरू गरियो भने 몸과 마음이 शरीर वा र तपाईँको चाहिँ मुडहरू 상쾌해지고 रिफ्रेस गरिदिएर अथवा रिफ्रेस भएर 더 효율적으로 भनेको छ, अझै प्रभावकारी रूपमा चाहिँ 일할 수 있습니다, काम गर्न सकिन्छ। 정기적인 भनेको छ, यसरी निश्चित तोकिएको निश्चित रूपमा चाहिँ 휴식은 आराम गर्ने चाहिँ 생산성을 उत्पादनको गुणहरूलाई 높이는 उच्च बनाउने 데 बेलामा 도움이 됩니다 भनेको छ, सहयोग पुग्छ। भनेपछि त काम गर्दाखेरि जुन ब्रेक टाइम छ त्यो ब्रेक टाइमको कति महत्त्वपूर्ण छ, कति त्यसको आवश्यकता छ र त्यो कुरा गर्नाले चाहिँ हामीलाई कतिको फाइदा हुन्छ भन्ने कुरालाई नै त दर्शाइरहेछ नि हैन। ह्युसिकको आवश्यकता, ह्युसिकको महत्त्वको बारेमा झल्काइरहेछ, जसले गर्दा अब त्यस्तो अर्थ दिने यहाँ कुन छ त्यो हेरौँ है। ह्युसिक जुङ इरागी, ब्रेक टाइमको अवधिमा काम गर्ने हुँदैन नि, बरु काम गरेको अवधिमा ह्युसिक भनेको भए चाहिँ अलिअलि हुन्थ्यो होला, तर यहाँ त उल्टो भयो। ब्रेक टाइम भएको बेलामा हामी कहिले पनि काम गर्दैनौँ, आराम पो गर्छौँ त, त्यही भएर मिलेन। 휴식의 중요성 हो, यो चाहिँ हो ब्रेक टाइमको महत्त्वपूर्ण गुण, त्यो चाहिँ मिल्छ। अनि 휴식의 시간, यो यति बजे चाहिँ हामी ब्रेक गर्नुपर्छ, यति बजे गर्नु हुँदैन, यति बजे गर्नुपर्छ भनेर यहाँ टाइम दिएको छ र छैन, त्यही भएर यो पनि मिलेन। अब 휴식 중 기분 भनेपछि आराम गर्नेको अवधिमा मुड कस्तो हुन्छ भनेर यहाँ कसैलाई कहीँ दिएको छ, यस्तो मुड हुन्छ, उस्तो मुड हुन्छ, थाकेको मुड हुन्छ, यस्तो यस्तो, त्यस्तो केही पनि भनेको छैन, त्यही भएर यो मिलेन। राइट एन्सर 2। ठिक छ। ल अब अर्कोमा छ। अर्कोमा जाँदाखेरि यो चाहिँ तपाईँको चाहिँ सेकेन्ड सिफ्ट थर्ड सिफ्टमा तपाईँको चाहिँ आउन सक्ने है, तपाईँ चाहिँ सेकेन्ड सिफ्टमा आइसकेको र तपाईँको सिप बिल्डिङमा पनि आइसकेको त्यो प्रसङ्गको कुरा हुन् जुन चाहिँ हामीलाई पनि आउन सक्छ, थर्ड सिफ्टमा पनि आउन सक्छ। किनभने अहिले सुरु सुरुमा अलिक सजिलो सजिलो दिए पनि पछि त फेरि अलिक क्वेसनहरू अर्कै अर्कै अर्कै, किनभने अहिलेसम्म मैले देखेको चाहिँ एक टाइममा अलिक सजिलो सजिलो अनि अर्को टाइममा चाहिँ फेरि बाहिर बाहिर, कुन टाइममा कस्तो क्वेसन आउँछ कसैलाई थाहा हुँदैन, त्यही भएर बुझिराख्यो भने चाहिँ राम्रो हुन्छ है। ल यो चाहिँ टपिक्सभन्दा हाम्रो किताबभन्दा बाहिरको प्रसङ्ग जुन चाहिँ अगाडि सोधेको प्रसङ्ग हो। ल त्यसो भने मिन्सोक नोरिनुन लोक सांस्कृतिक खेलहरू, पुरानो खेलहरू, जस्तो तपाईँले सानो हुँदाखेरि गुच्चा खेल्नुभयो होला, लुकी डुङ्गहरू खेल्नुभएको होला, चुङ्गी खेल्नु हो, यस्तो पुरानो पुरानो खेल। अहिले पो केटाकेटीहरू त मोबाइल केमा बसेर ए गेम सेम के अरे पब्जी सब्जी खेलिबस्छन्, उहिलेको जमाना त हाम्रो पालामा त झन् के के थियो, केही पनि देखाएको थिएनौँ हामी त। लुकिडुम खेल्नुपर्ने, के के भाँडाकुँडी खेल्नुपर्ने त्यस्तो थियो। हो, त्यस्ता लोक संस्कृति पुरानो खेलहरू है। भनेपछि लोक संस्कृति खेल चाहिँ 한국의 전통놀이는 भनेको छ, कोरियाको परम्परागत खेललाई चाहिँ 말하여 भनेको छ, भनिन्छ, भन्छन् अरे। 가족이나 परिवार와 친구들은 भनेको छ, 친구들과 함께 भनेको छ, परिवार वा साथीहरू सँगसँगै 즐기며 रमाउँदै 유쾌한 भनेपछि तपाईँ चाहिँ 유쾌하다 भनेको चाहिँ आरामदायक अथवा मजाले भनौँ न, मजा भएको अथवा आनन्ददायकको 시간은 समयलाई चाहिँ 보낼 수 있는 बिताउन सक्ने 게임들이에요, गेमहरू हो। 예를 들어 उदाहरणहरू सुन्दाखेरि के छ त, यो 윷놀이는 जुन पासा खेल चाहिँ 윷 के हो त, 유출, 유출 भनेको चाहिँ जुन तपाईँको चाहिँ हामी लुडो गोटी खेल्दा टटटट गरेर यसो हान्छौँ नि, त्यस्तै त्यहाँ पनि तपाईँको चाहिँ यस्तो काठ जस्तो यसो रेटेर यस्तो फ्याल्ने जस्तो हुन्छ। अनि त्यहाँनिर त्यो जुन फ्यालेको जुन छ त्यो गोटी जस्तो, त्यसलाई चाहिँ के हो त, 윷 भन्छ। अनि 유출 던져서 त्यो 유출 जुन त्यो गोटी जस्तो छ त्यसलाई फ्यालेर 나온 결과에 जुन तपाईँ फ्यालेपछि त्यहाँ तपाईँको एउटा नतिजा आउँछ। जस्तै हाम्रो गोटी हान्दाखेरि 6 आयो भने 6मा चाल्छौँ, 4 आयो भने 4मा चाल्छौँ। हो, त्यस्तै त्यहाँ पनि एउटा नम्बर हुन्छ। त्यो नम्बरको नतिजा आए ए तारा ए अनुसार 움직이는 सार्ने, त्यो गोटीहरू सार्ने है, 게임이고 गेम हो। अनि 제기차기는 जस्तो हामी चुङ्गी खेल्थ्यौँ नि, चुङ्गी, यस्तो रबरहरू बाँधेर चुङ्गी खेलेको हो, त्यस्तै चुङ्गी खेले जस्तै उनीहरूले कोरियामा पनि एउटा तपाईँको चाहिँ यत्रो तपाईँको चाहिँ बलमा त्यस्तो झुसहरू बाँधेको हुन्छ, अनि त्यो खुट्टाले खेल्छन् क्या, त्यसलाई चाहिँ भन्छ के हो त, 제기차기는 발로 पैताला फुटद्वारा खुट्टाद्वारा चाहिँ के हो त, 작은 공을 सानो बललाई 차는 लात्तीले हिर्काएर, सानो बल जस्तो कुरालाई लात्तीले हिर्काउने 재미있는 रमाइलो हुने 놀이예요, खेल हो। अनि 줄다리기는 डोरी तान्ने भनेपछि यो डोरी तान्ने, उतापट्टिको एक ग्रुपले यतापट्टिको डोरीको एक ग्रुपले चाहिँ तानातान, जसले बढी तानेर लाइन कटायो त्यसले जित्ने खालको खेल क्या, डोरी तान्ने हो। 줄다리기는 두 팀을 दुईटा टिमले 줄을 당기면서 डोरी तान्दै 경쟁하는 पुरा गर्ने भन्नुहोस् है, यो पुरा गर्ने, कम्प्लिट गर्ने, त्यो खेललाई पुरा गर्ने 놀이입니다 खेल हो। 이런 다른 भनेको छ यस्ता अरू 다양한 विविधता भएको 놀이를 통해 खेलहरूद्वारा अथवा मार्फत भन्नुपर्छ, मार्फत 한국 문화와 역사를 कोरियाको संस्कृति र इतिहासलाई 체험할 수 있어요 अनुभव लिन सकिन्छ। भनेपछि कोरियामा तपाईँले चाहिँ यस्ता खेलहरू जुन चाहिँ पहिलादेखि खेलिने खेलहरू छन्, त्यस्ता खेलहरूले पनि कोरियाको संस्कृति र इतिहासहरू बुझ्न सक्नुहुन्छ अरे भनेको छ। भोलि पर्सि कोरिया गएर तपाईँले पनि खेलेर अनुभव लिनुहोस् न है। र 체험하다 अनि एउटा 경험하다 छ नि त होइन, 경험하다 थाहा छ यो 체험하다 र 경험하다 दुईटै यो चाहिँ अनुभव गर्नु। तर 경험하다 भनेको चाहिँ तपाईँले पहिले नै गरिसकेको अनुभवको बारेमा कुराकानी गर्नु पर्यो भने 경험하다, तपाईँले पहिले गरिसकेको कुरा हो भने र अनुभव गरेको कुरा हो भने 경험하다। तर अब चाहिँ तपाईँले लिन पाउनुहुन्छ, तपाईँले पहिला गरेको होइन, अब चाहिँ नयाँ लिन पाउनुहुन्छ भने त्यो लिन नै बाँकी, तर अब चाहिँ लिन्छु वा लिन पाइने खालका अनुभव हो भने त्यति बेला चाहिँ 체험하다। याद गरिराख्नुहोस्, पहिले लिएको अनुभव 경험하다, अब मात्रै लिन पाइने जुन चाहिँ नयाँ अनुभव हो भने चाहिँ 체험하다 है। अब यति कुरा बुझिसकेपछि अब यहाँ जाउँ, के छ? 제기차기는 손으로 공을 치는 놀이입니다। चुङ्गी जस्तो खेल्ने खेल चाहिँ हातद्वारा बललाई हिर्काएर खेल्ने खेल हो, हो त? होइन नि, त्यही भएर मिलेन, किनभने खुट्टाद्वारा पो हान्ने त होइन। अनि 줄다리기는 डोरी तानातान चाहिँ 혼자서 줄을 당기는 게임입니다। एक्लै है, आफै आफै एक्लै तान्ने खेल हो त यो? होइन नि, दुईटा टिमले यता र यता तान्ने पो हो त, यताको टिम यताको टिम डोरी तान्ने पो हो त, त्यही भएर यो पनि मिलेन। 민속놀이 경기를 이길 수 있어요। लोक सांस्कृतिक खेल चाहिँ को प्रतियोगिता चाहिँ जित्न सकिन्छ कि अनुभव लिन सकिन्छ? जित्न सकिन्छ होइन, अनुभव लिन सकिन्छ, मिलेन। 민속놀이는 옛날부터 놀이하는 게임입니다। हो, पुरानो दिनदेखि खेलिआएको परम्परागत खेल हो, त्यही भएर यो 전통놀이 हो क्या, त्यही भएर राइट एन्सर यो हो।
पुग्यो, ठिक छ। अब हामी अर्कोमा जाउँ। अब अर्कोमा जाउँ। यो चाहिँ किताबसँगै सम्बन्धित भएको प्रसङ्ग हो। यस्तै खालका क्वेसनहरू आउँछन् जुन चाहिँ तपाईँले चाहिँ किताबलाई नै बढी जोड दिएर क्वेसनहरू चाहिँ बनाएको हुन्छन् है। तर किताबमै भएका कुराहरू पनि हामी कति कुरा बुझ्दैनौँ अनि हामीलाई गाह्रो हुन्छ, त्यति मात्रै हो। जसमा अब हेर्नुहोस् है के छ, छागबजाङ फोक्चाङमुल भनेको छ, कार्यस्थलको पहिरन चाहिँ थान्जनहागो कालकुम हेया हाम्निदा, चिटिक्क अनि अथवा तपाईँ चाहिँ चिटिक्क हुन्छ अनि अथवा कालकुम हेया हाम्निदा भनेपछि चिटिक्क अनि तपाईँको चाहिँ सफा हुनुपर्छ। सामुजिक भनेको छ, यो चाहिँ सामुजिक भनेको चाहिँ तपाईँको चाहिँ अफिसका क्षेत्रका छिगवनुन, अफिसका क्षेत्र अफिसमा काम गर्ने कामदारहरूले चाहिँ याङबोक इना छङजाङमुल इप्को भनेको छ। भनेपछि याङबोक भनेको चाहिँ नि, याङबोक र छङजाङमा तपाईँलाई थाहा छ, हामी याङबोक भनेको छङजाङ भनेको साधारण सुट भन्छौँ, तर यो चाहिँ अलिकति वेस्टर्न कल्चरको, यो वेस्टर्न अलिक मोडर्न टाइपकोलाई चाहिँ याङबोक भन्छ भने यो चाहिँ सिम्पल साधारण खालको सुटलाई चाहिँ छङजाङ भन्छ है। याद गरिराख्नुहोस्, भोलि पछि छुट्याइहाल्नु पऱ्यो भने त के हो के हुने होइन, तपाईँलाई काम लाग्न सक्छ नि त। वेस्टर्न अलिक स्टाइलिसलाई चाहिँ याङबोक अनि सिम्पललाई चाहिँ जुन चाहिँ पुरानो स्टाइलदेखि चलिआएकोलाई चाहिँ छङजाङ भन्छ है। भनेपछि अफिसमा काम गर्ने कर्मचारीहरूले चाहिँ याङबोक वा छङजाङ लगाएर नेकटाइरुल मेया हाम्निदा, टाई चाहिँ लगाउनु पर्छ। 공장 직원은 근무복이나 작업복을 착용 के हो त 합니다। अनि कारखानाको कर्मचारीहरूले चाहिँ खुन्मुबोक वा तपाईँको चाहिँ छागबोक प्रयोग गर्नुपर्छ अथवा गर्छन् अरे, प्रयोग गर्छन् अरे। जसमा यो खुन्मुबोक र छागबोक भनेको तपाईँलाई थाहा छ, सधैँ हामी चाहिँ पढ्छौँ यो काममा लाउँदा, काम गर्दा लाउने कपडा, काम गर्दा लाउने कपडा, तर भोलिको दिनमा यहाँ दुइटै अप्सन आइदियो भने के गर्ने हो, त्यो कुरा बुझ्नुपर्छ क्या। त्यो कुरा हामी पढ्दैनौँ, त्यो कुरा चाहिँ हामी क्लियर गरिदिँदैनौँ वा त्यही कुरा चाहिँ हामी विद्यार्थी भएर खोज्दैनौँ, अनि हामीलाई पछि गाह्रो हुन्छ। थाहा छ काम गर्दा लाउने कपडा, काम गर्दा लाउने कपडा, तर यो दुइटा बिचमा फरक के छ त्यो चाहिँ तपाईँले चाहिँ पत्ता लगाउनु भएको छैन भने के हो के हो, भोलि दिनमा यही दुईटा अप्सन भएर आयो भने त गयो त होइन। त्यही भएर जहिले पनि यसलाई चाहिँ हामीले बुझ्नु भन्दाखेरि खुन्मुबोक भनेको चाहिँ युनिफर्म हो, युनिफर्म जस्तो कुरा, युनिफर्म। यसको मतलब युनिफर्म भन्नाले सबै कामदारले एकै ढाँचाको एकै कलरको कपडा काम गर्दाखेरि लगाउँछन् भने त्यसलाई हामी खुन्मुबोक भन्छौँ। तर छागबोक भनेको चाहिँ सुरक्षाको हिसाबले, हेर्नुहोस् है, सुरक्षाको हिसाबले लगाइन्छ भने अथवा त्यो कपडा सुरक्षाको निमित्त लगाइन्छ भने मात्रै छागबोक हो। खुन्मुबोक त्यो सुरक्षा भन्दा पनि एकै लेभलको एकै खालको कपडा लगाएर काम गर्नु पर्यो भने त्यसलाई खुन्मुबोक भन्छ भने, जस्तो ब्याङ्कमा काम गर्ने मान्छेहरू, ब्याङ्कमा काम गर्ने भने एउटै सेट मिलाएको छन् भने त्यसलाई के भन्छ त खुन्मुबोक। तर कारखानामा सेफ्टीको लागि लाउँछ भने छागबोक। त्यही भएर सेफ्टीको जोड दिन्छ भने छागबोक, युनिफर्म एउटै कलर मिलाएर लाउँछ भने त्यसलाई चाहिँ खुन्मुबोक भन्छ है। तर कारखानामा काम गर्ने चाहिँ यस्ता खुन्मुबोक र छागबोक लाउँछन् अरे, प्रयोग गर्छन् अरे। छागबोगुन काम गर्दा लाउने कपडा चाहिँ के हो त फुलफियन हाजिमान, असहज भए तापनि चिफरुल मोक्काजी ओलाया हाम्य, घाँटीसम्म है, असहज भए पनि त्यो चेन चाहिँ घाँटीसम्म चाहिँ लगाउनु पर्छ। अनि थान्चुरुल कोक छामा के हो त छामगाया भनेको छ। टाकलाई चाहिँ अनिवार्य छामगुदाबाट आएको, यो छामगुदाबाट आएको हो, त्यही भएर यो ऊ हटेपछि अनि छामगाया भयो। छामगाया आन्जनामिदा, अनि अनिवार्य लगायो भने भन्नुपर्छ है, यो लगायो भने सुरक्षित हुन्छ, किनभने यो अया आया भनेको यति बेला नु पर्छ भनेको होइन, यो भने भएको है। त्यसो भने टाक अनिवार्य लगायो भने सुरक्षित हुन्छ। इरन ओछारिमुन, यस्ता पहिरनहरू चाहिँ के हो त कोक छिकाया हाम्निदा, यस्ता पहिरनहरू चाहिँ अनिवार्य लगाउनु पर्छ। भनेपछि यहाँ कार्यस्थलमा क्षेत्रगत हिसाबमा पनि कपडाहरू फरक फरक रहेछन्। यदि ऊ अफिसमा काम गर्छ भने उसको सुट बुटहरू लगाएर, त्यो पनि तपाईँको चाहिँ याङबोक अथवा छङजाङ जस्ता सुटहरू लगाएर टाईहरू लगाउनु पर्छ अरे। अनि यता कारखानामा भनेको चाहिँ फेरि खुन्मुबोक यानि युनिफर्म जस्ता कुराहरू वा सुरक्षित कपडाहरू जुन चाहिँ छाकबोकहरू जस्ता कुराहरू लगाउनु पर्छ अरे भने, अनि त्यो लाउँदाखेरि फेरि मन परी लाउने होइन अरे, चेन माथि घाँटीसम्म वा तपाईँको चाहिँ टाकहरू पनि अनिवार्य लाउनुपर्छ अरे। र यस्ता खालका ओछारिम, यस्ता खालका पहिरनहरू चाहिँ जहिले पनि के हो त हामीले पालना गर्नुपर्छ भनिरहेको छ। ल, यो जानुभन्दा अगाडि म तपाईँलाई एउटा कुरा सिकाइदिन्छु ल। एकदमै जान्नुपर्ने एउटा टपिक म तपाईँलाई बुझाएर अगाडि बढ्छु है ल। यहाँ हेर्नुहोस् है, कोही कोही बेला नि यो मसेथ्यानमा आउँछ क्या, मसेथ्यानमा फोक्चाङ अनि ओछारिम। कसो अरे? ओछारिम। के भनेर बुझ्नुहुन्छ यसलाई? पक्कै पनि यो पहिरन भनेर बुझ्नुहुन्छ, पहिरन होइन। अनि यो पनि के हो त? पहिरन। तर यहाँ यस्तो यस्तो टटटट के के कुरा लेख्यो, अनि अप्सनमा चाहिँ फेरि 1 र 2 यो दुइटै दियो, अनि के गर्ने त? अरू दुईटा मिल्दैन, यो दुईटा मध्येमा एउटा मिल्नु पर्ने हो, तर दुइटै पहिरन पहिरन छ, अनि के गर्ने त? त्यति बेला हामी कन्फ्युज हुनुभन्दा अगाडि नै हामीले क्लासमा यस्ता कुरा चाहिँ बुझिसक्नुपर्छ, सोध्नुपर्छ तपाईँले फोक्चाङ भनेको के हो, ओछारिम भनेको के हो, पहिरन पहिरन भयो भने यसमा भिन्नता के छ भन्ने कुरा त तपाईँले कौतूहलता गर्नुपर्छ है। र त्यसैमा आज तपाईँले यो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई लाभदायक हुन्छ यदि यस्ता क्वेसनहरू आइहाल्यो भने। यो फोक्चाङ भनेको चाहिँ याद गर्नुहोस्, निश्चित कपडा, निश्चित कपडा है, निश्चित कपडा, निश्चित नियम सबैलाई लाग्ने, निश्चित नियम सबैलाई लाग्ने, सबैलाई लाग्ने। जस्तै मरणमा नि छाङ्नेसिकमा जाँदाखेरि हामी कोरियामा हामीले पढाएको थियौँ नि, कालै लुगा लाउनुपर्छ, अरू लुगा लाउनु हुँदैन, कालो पुरा सम्पूर्ण कुरा लुगा लगाएर मात्रै मलामी जानुपर्ने हुन्छ, छाङ्नेसिकमा जानुपर्ने हुन्छ, त्यहाँ अरू अरू खालको लुगा लाउनु हुँदैन। भनेपछि त्यहाँ एउटै खालको कपडा एउटै तरिकाले लाउनु पर्यो परेन हो, त्यसलाई भन्छ फोक्चाङ। अथवा कुनै पनि कारखानामा यही हाम्रो कम्पनी दिएकै कपडा घाँटीसम्मै लाउनुपर्छ, टाँक अवश्य लाउनुपर्छ, सबैले लाउनुपर्छ भन्यो भने सबैलाई त लागु भयो भएन हो, एकै खालको कपडा सबैलाई एउटै नियममा लागु भएको कुराको पहिरनलाई चाहिँ हामी फोक्चाङ भन्छौँ। तर ओछारिम भनेको चाहिँ फेरि तपाईँलाई त्यसरी निश्चित नियम हुँदैन, निश्चित तपाईँको चाहिँ पहिरन यही लाउनुपर्छ भन्ने हुँदैन। जस्तो तपाईँ कुनै पार्टीमा जानुभयो भने तपाईँको साथीले पेन्ट लाउला, तपाईँले हाफ पेन्ट लाउनु होला, कुनै साथीले कुर्ता लाउला, कसैले साडी लाउला, तर पनि पहिरन त गरेर गयो नि त, तर एउटैलाई त एउटै नियम लगाएको छ त छैन, जस्तो तरिकाले लाउनु मन लाग्यो त्यही तरिकाले जान्छन् भने त्यस्ता सम्पूर्ण किसिमका पहिरनहरूलाई एकैसाथ भनिएको छ हरपमा भने ओछारिम, एउटै खालको कपडाको पहिरनलाई दर्शाएको छ भने फोक्चाङ। ठिक छ, ल यो कुरा पनि बुझिराख्नुहोस्, नोट बनाइराख्नु है। ल अब चाहिँ यसको एन्सरमा जाउँ। यसको एन्सरमा जाँदाखेरि के छ भने हामीले बुझिहालेका छौँ, यो कुरा छ जसमा चाहिँ के छ भन्नाले यहाँ छ है, सेङसाङजी एस छजाङ के हो त छङजाङ छाग्यङ हाम्निदा। उत्पादन क्षेत्रमा भनेपछि कारखानामा उत्पादन क्षेत्रमा साधारण सुट लाउने हो त होइन, त्यहाँ त खुन्मुबोक अथवा छागबोक लाउने हो। छायु र उन ओछारिमुल हेदो थैम्निदा, मनपरी पहिरन गरे पनि हुन्छ, मनपरी गरे पनि हुन्छ त हुँदैन नि, त्यहाँ त निश्चित अफिसमा काम गर्नेले अफिसकै खालको लाउने, कारखाना लाउने कारखाना, त्यही भएर यो पनि मिलेन। थान्चुरुल कोक छे वया आन्जन हाम्निदा। अब यहाँ चाहिँ छ थान्छु, थान्छु भनेको टाक है, थान्छु भनेको टाक। थान्चुरुल छामगुदा, छामगुदा भन्नु र छेउदा भन्नु एउटै हो। टाक लगाउनु भन्दा छामगुदा पनि भन्नु मिल्छ, छेउदा भन्नु पनि मिल्छ। त्यही भएर यहाँ त के छ त, टाक अनिवार्य लगायो भने सुरक्षित हुन्छ भनेको छ। त्यही छाममा के हो त, छामगायाको ठाउँमा के लाग्यो त, छेवया, भनेपछि यो दुइटैको अर्थ एउटै हो, त्यही भएर मिल्ने अर्थ योसँग मिल्छ। छागबोगुन फुलफियन हाम्यन आन इब के हो त, इबदो है, इबदो थियो। भनेपछि यो सुरक्षित जुन कपडा छ काम गर्दा लाउने कपडा असहज भयो भने नलगाए पनि हुन्छ हो र होइन, जतिसुकै असहज भए पनि लाउनु पर्छ। त्यही भएर राइट एन्सर यसको के त 3। ल अब यहाँनिर छ, यहाँनिर जाँदाखेरि के छ त भने यो चाहिँ अवि पत्ता लाउने रहेछ, यसको डेफिनेसन लिएर यहाँ कुन हो त्यो लाउने है। हाङ्गुगे थेजुङ मुनवा भनेको छ कोरियाको तपाईँको चाहिँ सांस्कृतिक तपाईँको जुन छ एउटा बृहत संस्कृति थुकी विशेष के थुरामा के भन्ने ड्रामा केफप भनेको छ केकप। अनि हाङ्गुक मुन के हो त यङवा कोरियाको फिल्महरू दुङ्गी आदि इत्यादि छन्। यति बेला छन् भनेको अघि होइन है, यो चाहिँ सबै पुरै भन्छ, यसलाई सबै वा पुरै भन्छ है। यसलाई के भन्छ त सबै अथवा पुरै है, भनेपछि पुरै वा सबै, यसलाई पुरै भन्दा हुन्छ। पुरै विश्वभरिमा है, सेगे भनेको त्यो विश्वभरिमा खुन इङ्गिरुल भनेको छ ठुलो लोकप्रिय 얻고 पाई 있는 भनेको छ ठुलो लोकप्रिय पाइरहेको वा पाइरहने खसुल उमी के हो त 합니다 कुराको अर्थ गर्छ। भनेपछि खेकप जस्तो अथवा फिल्म जस्ता कुराहरू चाहिँ विश्वभर लोकप्रिय हुनु कुरालाई त हामीले किताबमै पढाएको थियौँ। त्यो के हो त? हाङ्गुक के हो त? हाल्यु यल्फुम हो। के हो त? हाङ्गुक हाल्यु यल्फुम, जसमा चाहिँ हामी मिन्सोक इयागी दन्ते कथाहरू वा पुराना भनाइहरू होइन, हाल्यु फ्यान, हाल्युको फ्यानहरू, हाल्यु मन पराउने फ्यानहरू त्यो त होइन, त्यही भएर त्यो पनि मिलेन। छन्तोङ नोरे त्यो पनि होइन। हाल्यु यल्फुम चाहिँ हो कोरियाली लहरको तुफान। यो चाहिँ विश्वभर यसले चाहिँ लोकप्रिय कमाउँदैछ होइन। अब 여행 중에 भनेको छ यात्राको अवधिमा 잠을 자거나 सुत्ने वा 머무는, 머무는 भनेको चाहिँ बस्ने, 머무르다, 묵다, 숙박하다 भनेको बस्नु रहनु हो। खोसुरो ठाउँको रूपमा चाहिँ 다양한 숙박, सुक्पाक, सुक्पाखादा भनेको पनि बस्नु है। त्यो चाहिँ विभिन्न बसोबास गर्ने सिसल सुविधालाई चाहिँ मारम्निदा भनिन्छ। भनेपछि हामी कहीँ घुम्न गयौँ भने चाहिँ हामी लजहरूमा बस्छौँ, कहीँ बस्छौँ, हो त्यस्तो बस्ने कुरालाई चाहिँ भनिन्छ अरे। त्यो चाहिँ कस्तो खालको बसोबास हो त? त्यसमा चाहिँ सुक के हो त? सिक, खानु र बस्नु। यो खानु र बस्नु भनेको चाहिँ यस्ता तपाईँको चाहिँ यात्रा गर्दाखेरि बास बस्ने कुरालाई समेट्दैन। यो चाहिँ तपाईँको कन्ट्र्याक्टमा हैन, तपाईँ चाहिँ खुल्लो ख्याकसमा चाहिँ तपाईँको चाहिँ खाना र बस्न छ कि छैन भनेर त्यस्ता कुराहरूको खुल्लो छोगन बनाउने बेलामा चाहिँ प्रयोग हुने कुरा हो, त्यति बेला होइन। छुतेक भनेको निवास। अब निवासमा हामीले त्यस्तो कुरा यो घुम्नु जाँदाखेरि बस्ने निवासमा होइन, यो भएन। खिसुक्सामा पनि हामी बस्दैनौँ, अनि सुक्सोमा चाहिँ हो जुन चाहिँ बास भन्ने कुरा अर्थ लाग्छ है। त्यही भएर यति बेला राइट एन्सर 4। ठिक छ। ल अब तपाईँले चाहिँ पक्कै पनि यहाँ भएका कन्फ्युजन कुराहरू चाहिँ क्लियर भयो होला। र साथसाथै त्यस्तो टफ क्वेसन पनि थिएन, जसले गर्दा यस्तै खालका नर्मल क्वेसनहरू नै कोरियाको काम फाइनल एक्जाममा पनि सोधिरहेको हुन्छ। त्यही अलिअलि केही एक दुईवटा कुरा चाहिँ झुक्काएको जस्तो मात्रै गर्छ, त्यही झुक्क्याउने कुरा चाहिँ हामीले राम्ररी पढ्नुपर्ने हुन्छ भन्दै अलिकति एउटा लिस्टिङको पनि म तपाईँलाई यहाँ क्लियर गर्न चाहन्छु। त्यहाँ लिस्टिङमा एउटा पिक्चर थियो जसलाई हामीले मोजुङ साप भन्ने विषयवस्तुमा चाहिँ अलिकति हामी क्लियर गर्न चाहन्छु, किनभने मलाई एक दुईवटा म्यासेजहरू आएको थियो, तपाईँलाई चाहिँ त्यही कुरा क्लियर गर्न खोजेको। किनभने हामी कति कुरा चाहिँ किताबमा जे छ त्यही कुरा मात्रै पढिरहेको हुन्छौँ, त्योभन्दा बाहिर कुरालाई चाहिँ अलिकति केलाउँदैनौँ वा तपाईँहरू आफै बुझ्ने कोसिस गर्नुहुन्न। त्यही भएर कोही बेला त्यस्तो कुराहरू पनि प्रसङ्ग चाहिँ हामीले बुझिराख्नुपर्छ भन्नको लागि यो तपाईँलाई चाहिँ मैले 25 नम्बरमा चाहिँ तपाईँलाई उजागर गर्न चिनाउनको लागि चाहिँ दिएकै हो है, किनभने कति स्टुडेन्टले यो कुरा चाहिँ बुझ्नुहुन्न कि, त्यही भएर। ठिक छ। ल यो अवस्थाको लागि चाहिँ हामीले तपाईँले जसरी मलाई म्यासेज पठाउनु भएको थियो त्यो जुन चाहिँ हुक भनेको चाहिँ माटो अनि सोन, हुक्सन नै भन्छ। तर यसलाई नि हामीले हुक्सन मात्रै भनेर मिल्दैन, कोही कोही बेला यसलाई मोजुङ साप भनेर पनि यसलाई चिनाउने काम गर्छ यदि यो यही आकारको कुरा चाहिँ बारीमा चलाइरहेको छ भने है। अब यो घरमा काम गरेर चलाएको छ, घरको कन्स्ट्रक्सनमा चलाएको छ भने यसलाई हुक्सोन भन्छ। सरी यहाँ हुक्सोक भएछ, हुक्सोन है, हुक्सन, हुक्सोन नै भन्छ। तर यो बारीमा यही ढाँचाको कुरा चाहिँ बारीमा काम गरिरहेछ भने त्यति बेला यसलाई मोजुम साप पनि भन्न सकिन्छ, जसको अर्थ चाहिँ यहाँ तपाईँलाई अझै स्पष्ट बनाउन लागि चाहिँ मैले तपाईँलाई यहाँ पनि दिनेवाला छु है। यो पनि हेर्नु होला, यहाँ हेर्नु होला, यहाँ छ, हेर्नुहोस् है, हेर्नुहोस् त है, मोजुङ साप, हेर्नुहोस् त यहाँ यो आकारको त थियो नि त्यो होइन, यो आकारको त थियो नि, हेर्नुहोस् त यहाँ मोजुङ साप, ए यहाँ ल्याएको छ, ए यो आकारको हेर्नुहोस् त है, यहाँ ए मोजुङ साप, ए त्यही भएर त तपाईँलाई मैले चिनाउनको लागि यो क्वेसन दिएको त, किनभने हामी मोजुङ साप त त्यस्तै आकारको किताबमा भएको जस्तो पो हुन्छ त भन्ने मात्रै लागेको हुन्छौँ, तर यस्तो कुराहरू बाहिर चाहिँ हेर्दैनौँ, अनि जसले गर्दा भोलि पर्सि हामी कन्फ्युजन हुन्छौँ। त्यही भएर याद गर्नुहोस्, मोजुङ सापको धेरै आकारहरू हुन्छन् है, त्यही भएर याद गर्नुहोस्। जसमा यसलाई यदि कन्स्ट्रक्सनमा काम गरेको छ भने हुक्सन भन्छ भने तपाईँको चाहिँ बारीतिरै काम गर्न पनि सकिन्छ योबाट, त्यति बेला चाहिँ यसलाई मोजुङ साप भनेर पनि चिनिरहेको हुन्छ भन्दै हनुमन्तासी 여러분들이 감사합니다. यतिन्जेलसम्म हेरिदिनु भयो, राम्ररी एक्जाम गर्नुहोला र हामी भोलि सेट 10 गर्नेछौँ, जसमा चाहिँ केही हिजो सोधेका प्रश्नहरूलाई पनि मैले समेटिदिएको छु। अवश्य पनि राम्रो गर्नुहोला है भन्दै तपाईँहरूको सरसल्लाह सुझाव के छ भने कमेन्ट गरिदिनु होला र साथसाथै हाम्रो युमा कोरियन भाषा युट्युबमा जति पनि सहभागी हुनुहुन्छ र धरानमा हुनुभएका जति पनि स्टुडेन्टहरू चाहिँ यदि फेरि पढ्न रुचाउनु भएको छ भने अब तपाईँहरूको लागि खोजिराख्नुभएका जुन चाहिँ कोरियन इन्स्टिच्युटको जुन चाहिँ युमा कोरियन भनेर खोजिराख्नु भएको थियो त्यो चाहिँ हाम्रो धरान पहाड जाने बस स्टपकै ठ्याक्कै अगाडि छ। त्यहाँ आएर पनि तपाईँले चाहिँ बुझेर आफ्नो एडमिसन गरेर चाहिँ सिट रोक्न सक्नुहुन्छ भन्दै 한번 다시 분들이 감사합니다. 다시 봅시다. 안녕.